नमस्ते, म प्रसन्न विष्ट, एउटा मेन्टल हेल्थ काउन्सिलर। मैले जब यो युट्युब भिडियो स्टार्ट गर्न सुरु गरेको थिएँ, प्लान गरिरहेको थिएँ, यो वाललाई पेन्ट गरेँ कि, अनि यो पर्दा किनेँ, अरू पनि धेरै कुराहरू ट्राई गरेँ। अनि मलाई सपना थियो कि मलाई यो प्लान्ट यहाँ ल्याएर राख्छु अनि बनाउँछु भनेर। अनि खोजेँ, धेरै मेहनत गरेपछि चित्त बुझ्यो एउटा प्लान्ट, अनि लिएर आएँ। कस्तो उज्यालो थियो कि यो प्लान्ट, राम्रो थियो एकदमै। अहिले चाहिँ के भयो भने यतापट्टि हजुरले देख्नुहुन्छ कि देख्नु हुँदैन, अर्को भिडियोमा हेर्नुभयो भने थाहा हुन्छ, यसको साइन नै गइसक्यो कि, हरियो रहेन कि। अनि यतापट्टिको पातहरू चाहिँ झन् बिग्रेको छ, अरू पनि धेरै बिग्रेको छ। मलाई चिन्ता लागेको थियो, अस्तिदेखि बिग्रिँदै गइरहेको थियो। र के थाहा भयो भने मैले ख्याल राख्न जानिनँ क्या। दिदीले भन्नुभएको थियो, मेरो दिदीको आफ्नै नर्सरी छ, उहाँले चाहिँ घर गएपछि नुन पानीले अलिअलि सफा गर्दै गर्नु हप्तामा एकचोटि भनेर, थोरै थोरै पानी लगाउनु, थोरै थोरै नुनमा मिक्स गरेर भन्नुभएको थियो। मलाई गर्न मन त थियो तर म बिर्सेछु। र मेरो श्रीमती गीतुले चाहिँ ख्याल गरिरहेको थियो, उसले पानी मात्रै लगाइरहेको थियो कि, अनि यो बिग्रिँदै गइरहेको थियो, कस्तो चिन्ता लागिरहेको थियो बिग्रिरहेछ भनेर। अनि हिजो आज अब रेकर्ड जसरी पनि गर्नु पर्यो, पछिल्लो हप्ता मैले गर्न पाइनँ किनकि धेरै व्यस्त भएर। अब यो हप्ता त गर्नुपर्छ किनकि युट्युब is my heart, मलाई युट्युबमा कन्टेन्ट बनाउनु धेरै मनपर्छ भनेर हेरेको त यहाँ पनि सुकेको छ, यहाँ पनि सुकेको छ, यहाँ पनि सुकेको छ क्या। I have to replace this. आजको भिडियोमा त रिप्लेस भएको छैन, अब हेरौँ कहिले रिप्लेस हुन्छ। This is content about रिलेसनसिपको mastery, कसरी चाहिँ रिलेसनसिप्सहरूमा एकदमै राम्रो बन्ने त। मेरो जसरी यो प्लान्ट मैले ख्याल राख्न जानिनँ, त्यसै गरी अरूले पनि, हामीले पनि सम्बन्धहरूको ख्याल राख्न जान्दैनौँ। यो प्लान्टलाई मैले माया गरेर मात्र हुँदैन, you can tell म I love this plant, मलाई माया लाग्छ भनेर लगाव छ, तर मेरो मायाले मात्रै पुग्दैन क्या। त्यो रिलेसनसिप्सहरू पनि हामीले माया गऱ्यौँ भन्दैमा हाम्रो रिलेसनसिप्सहरू राम्रा हुन्छन् भन्न सकिँदैन क्या। प्रेम भयो, माया भयो भन्दैमा हामीले राम्रा सम्बन्धहरू बनाउन सक्छौँ भन्ने जरुरी छैन। अब हामी छोड्न पनि हिम्मत गर्दैनौँ कि, प्रेम छ भन्दैमा छोड्नलाई हिम्मत गर्नुहुन्न भन्ने होइन। म अर्को प्लान्ट ल्याउँछु, अर्कोको झन् ख्याल राख्छु भन्ने मलाई थाहा छ कि। र यो सम्बन्ध मेरो लागि काम नलाग्ने भएन कि यो प्लान्टसँगको मेरो लागि सिकाइ भयो। मैले आफ्नो पुरा प्रयास गरेँ, कतिपय गल्तीहरू गरेँ, कतिपय यो प्लान्टले एड्याप्ट गर्न सकेन यो रुममा। यी सबै कुराहरू म्याटर गर्छन् कि। र म अब I'm looking forward to another plant. अब यो बच्यो भने बच्यो, होइन भने I'm looking forward to another plant. हामी सम्बन्धमा त्यो गर्न सक्दैनौँ। र यहाँको लेसन्सहरू, यो प्लान्टसँगको लेसन मैले जति सिकेँ, अर्कोमा त म काम गर्छु। My next relationship will be better, अर्को रिलेसनसिप अझै राम्रो हुन्छ। त्यही भएर हामी यो देख्न सक्दैनौँ, त्यहीले हामीले बढी दुःख पाइरहेका हुन्छौँ। नत्र ब्रेकअप्सहरू नि ब्लेसिङ्स पनि बन्न सक्छन् कि। हामीले आफूलाई पनि चिन्छौँ, अर्को मान्छेलाई पनि चिन्छौँ, के सही हो के गलत हो, कहाँ मैले जानिनँ, कहाँ मैले जाने। कतिपय कुराहरू त ख्याल पनि राखेको छु मैले यो प्लान्टको, सबै बर्बादै मात्र गएर छैन। ठिक यस्तै हुन्छ रिलेसनसिपमा। आजभन्दा 9 वर्ष अगाडि मेरो एकजना आफन्त, उहाँ चाहिँ आफ्नो पार्टनरसँग कुरा गर्दै हुनुहुन्थ्यो कि, म त्यही रुममा बसेर पढिरहेको थिएँ। उहाँहरूको जहिले झगडा हुने, त्यो झगडा सुन्दाखेरि मैले प्याटर्न्सहरू देखेँ। उतापट्टिको मान्छे पनि इन्सिक्योर छ, उहाँ विदेशमा हुनुहुन्थ्यो। यतापट्टिको मान्छे पनि तिमीले इन्सिक्योर हुनै पर्दैन, म तिमीसँगै हो भनेर त्यस्तो प्रकारको डिस्कसन चलिरहेको थियो। तिमी मलाई ट्रस्ट गर, तिमी ट्रस्ट नै गर्दैनौ। मैले बाहिर जाँदाखेरि पनि मैले के देखेँ भने उताको मान्छेको इन्सिक्युरिटी पनि जेन्युइन छ, डर लाग्छ नि त आफ्नो जो मान्छेसँग माया मोह छ उसलाई गुमाउने हो कि, उसले मलाई चिट गर्ने हो कि भनेर। यताको मान्छेको इन्टेन्सन सही छ, यो मान्छेले चिट गर्ने होइन पनि देखिरहेको छु मैले, एटलिस्ट मेरो विश्वास त्यो थियो। र उहाँले भन्न खोज्ने तरिका चाहिँ मिलेको थिएन कि। मैले उहाँलाई के भनेँ भने, हजुरले अब जे कुरा भनिरहनु भएको थियो मैले हजुरहरूको कुराहरू सुनिरहेको छु, एकदमै क्लोज रिलेसनसिप थियो, हजुरले यसरी भन्नु भनेर मैले एउटा नयाँ तरिकाले बोल्न सिकाएँ कि त्यही कुरा भनेको हो, तर वर्डहरूलाई कुन वर्ड कहाँ भन्ने प्लेसिङ्स मात्रै चेन्ज गरेँ क्या। उहाँले अर्को दिन मलाई भन्नुभयो, तिमीले सिकाएको कुरा एकदमै काम लाग्यो, उहाँ आफ्नो पार्टनर एकदमै ढुक्क हुनुभयो, राम्रोसँग बोल्नुभयो भनेर भन्नुभयो। That was a moment of epiphany के मेरो लागि। मैले के थाहा पाएँ भने सम्बन्धहरू सिप हुन्, सिप सिक्न सकिन्छ। हामीले त्यही नजानेर नै समस्या भइरहेको छ, त्यही नजानेरै हाम्रा सम्बन्धहरू टुट्न गइरहेका छन्, त्यही नजानेरै हामीले सम्बन्धबाट टुटेर नयाँ सम्बन्धमा जान, राम्रो बनेर जान सकेका छैन। त्यसपछि मैले रिफ्लेक्ट गरेँ, के भयो त यहाँनिर भन्दाखेरि केही पनि होइन, मान्छेको इन्टेन्सन सही छ, मान्छेमा प्रेम छ, तर सिप चाहिँ छैन बोल्ने, सिप चाहिँ छैन भन्ने, सिप चाहिँ छैन सम्बन्धमा कसरी व्यवहार गर्ने, अर्कोलाई के हुन्छ भन्ने पनि थाहा छैन। आजको एपिसोडमा म ती सबै कुराहरू यहाँलाई सेयर गर्नेछु। एकदमै महत्त्वपूर्ण हुन्छ आजको एपिसोड। कुनै पनि आइडिया आजको एपिसोडमा आउँछ, हजुरले याद राखेर अभ्यास गर्नुभयो, प्र्याक्टिस एक्चुली गर्नुभयो भने I can guarantee यसले चाहिँ पोजिटिभ इन्फ्लुएन्स ल्याउँछ। यो मेरो ज्ञान पनि होइन, मैले 80% ज्ञान चाहिँ अर्को व्यक्तिबाट सिकेको ज्ञान हो, 20% चाहिँ मेरो आफ्नो ओरिजिनल ज्ञान हो, मैले आफ्नो व्यक्तित्वमा डेभलप गरेको या सानैदेखि ममा विकास हुँदै गएको। ती अरूबाट सिकेका स्किल्सहरू हुन्, ज्ञान कसैको हुँदैन। ज्ञान सिकेर मैले जीवनमा आफ्नो बनाएँ भने आफ्नै हुने हो, तर त्यो मेरो ज्ञान होइन, अहङ्कार हुँदैन। मैले आफ्नो गुरुलाई सिकेका कति धेरै कुराहरू पनि छन्। त्यही भएर मैले चाहिँ सिक्न सकेँ भनेपछि अरूले पनि सिक्न सक्नुहुन्छ, तर इच्छा हुनु पर्यो। यहाँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने, यहाँसम्म हेर्नुभयो भने अलरेडी कति मिनट बितिसकेको छ, यहाँलाई सिक्न इच्छा छ। मेरो एउटै रेकमेन्डेसन भनेको चाहिँ सुनेको कुरालाई मनमा राख्नुहोला, यही कुरा पनि, र त्यो कुरालाई चिन्तन गर्नुहोला, मनन गर्नुहोला, त्यहाँबाट व्यवहार गर्ने प्रयास गर्नुहोला। त्यति गर्नुभयो भने I can guarantee हजुरले यो स्किल्सहरू प्र्याक्टिस गर्दै जानुभयो भने धेरै फरक जीवन बन्छ। मान्छेहरू कस्ता हुन्छन् मलाई थाहा छैन अरू वरपरका, तर तपाईँको जीवन चाहिँ धेरै फरक बन्छ कि। यो चाहिँ 7 वर्ष अगाडिको, 8 वर्ष अगाडिको कुरा होला। मेरो कलिग, मसँगै काम गर्ने मान्छे पनि, साथी पनि मभन्दा सिनियर हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो पार्टनरसँग एकदमै गाह्रो सिचुएसनमा गइरहनु भएको थियो कि, झगडा भइरहेको थियो, दिनरात रोइरहनु भएको थियो, पीडा थियो, छटपटी थियो, देखिरहेको थिएँ कि मैले केही पनि गर्न सक्दैन थिएँ। हामी सँगै समय बिताउँथ्यौँ, कुरा गर्थ्यौँ, उसले सेयर गर्थ्यो अनि म सुन्ने गर्थेँ, अरूले पनि सुन्ने गर्थे। 3-4 जनाको हाम्रो ग्रुप हुने गर्थ्यो। र मैले एक दिन के भनेँ भने, हामीले साँझ एउटा पिपल बोटाको छहारीमा बसेर यसो लाइट्सहरू हेरिरहेका थियौँ। दिउँसो राति थियो, छहारी कहाँबाट आयो भने चाहिँ स्याडो त थिएन, तर हामी बोटा मुनि थियौँ। मैले के भने, तिमीलाई अहिले जुन अनुभव भइरहेको छ त्यो सबैभन्दा गाह्रो अनुभव हो, you are going through a tough time भनेर भनेको थिएँ कि। केही पनि भनेको होइन, त्यति भनेको थिएँ। उसले जानुभन्दा अगाडि उसले मलाई के भन्यो भने, प्रसन्न, तिमीले त्यो दिन मलाई त्यो कुरा भन्यौ, मलाई धेरै रिलिफ भयो भनेर भन्यो कि। किन रिलिफ भयो त? मैले न उहाँको प्रब्लम सल्भ गरेको, केही पनि गरेको होइन कि। एकदमै महत्त्वपूर्ण कुरा ल यो। यति कुरा पनि याद राख्नुभयो भने हजुरहरूलाई मान्छेले पर्सिभ गर्ने तरिका नै चेन्ज हुन्छ, हजुरको औरा नै चेन्ज हुन थाल्छ कि, औरा हुन्छ नि जुन, त्यो नै चेन्ज हुन थाल्छ। मैले केही पनि गरेको होइन कि, मैले बस रेकग्नाइज गरेँ कि कति गाह्रो सिचुएसन हो नि त, आफ्नो पार्टनरसँगको कन्फ्लिक्ट भइरहेछ भने बाँकी कुरा जति राम्रो भए पनि जीवन गाह्रो लाग्छ कि। मलाई पनि थाहा थियो, मैले पनि जीवनमा भोगेको थिएँ, मैले त्यही भनिदिएको, यो going through a difficult time, कति गाह्रो कुरा हो यो, जीवनको सबैभन्दा गाह्रो कुराहरूमध्ये पर्ने गर्छ भनेर सिन्सियरली रेकग्नाइज मात्र गरेको, चिनी मात्रै दिएको हो क्या। त्यतिले मान्छेलाई हलुका हुन्छ क्या। यहाँले अहिले नै मेरो भिडियो अफ गर्नुहुने हो भने यति कुरा याद राख्नुभयो भने हजुरको सम्बन्धहरू धेरै फरक हुन्छन्। बस चिनिदिनुकै अर्कोको दुःखलाई जान्नु यस्तो छ है भनेर भनिदिनु। आमाको दुःखलाई, बुवाको दुःखलाई या अनुभवहरूलाई उहाँहरूका आफ्नो दाई, दिदी, बहिनी, श्रीमान, श्रीमती, साथीहरू जो पनि भेटिन्छ नि, त्यति गर्यो भने पनि धेरै फरक पर्छ। साइकोलोजीमा हामीले जब थेरापीहरू गइरहेका हुन्छौँ, मेरो काममा मलाई सबैभन्दा बढी रिपिटेडली भन्ने कुरा भनेको नै यही हो क्या। कसैले सुनेको थिएन मेरो कुरा, कसैले मलाई बुझेको थिएन भनेर भन्नुहुन्छ कि। बुझ्नु भनेको केही पनि होइन कि सुझाव दिनु पनि होइन। बुझ्नु भनेको यति मात्रै हो कि तिम्रो जीवनको अनुभव गाह्रो छ या तिम्रो जीवनको अनुभव यस्तो भएको रहेछ, कस्तो जो उसले भनेको हुन्छ मलाई यस्तो भइरहेछ भनेर त्यही कुरालाई चिनिदिनु क्या। हामीलाई कसैले नचिनिदिएर हामीलाई समस्या भइरहेको हो क्या। ए है तिमीलाई यस्तो एकदमै अनेस्टीको आँखाले हेर्दैनौँ क्या हामी। हामी आफ्नो आमा बुवालाई त हेर्दैनौँ, मैले कसरी भन्न सक्छु, मैले आफूमा देखेर अरूमा पनि देखेँ कि। ए है आमा, हजुरको जीवनको अनुभव या मम्मी या जे पनि भन्नुहुन्छ यस्तो छ भनेर हामी सम्झाउँछौँ, त्यस्तो नसोच नसुन यताउता भनेर ए दुनियाँ थरी सबलाई सम्झाउने काम गर्छौँ हामीले। हामीले उहाँले भनेको कुरा चाहिँ सुनेर श्रद्धा गर्दैनौँ कि, विश्वास गरिदिँदैनौँ, सुनिदिँदैनौँ। त्यति सुनिदियो भने अर्को मान्छेले हाम्रो अरू कुराहरू पनि सुन्छ कि। 90% 90% भन्छौँ, 80 पनि भन्दैन, समय चाहिँ सुधार्नमा लगाउने होइन कि चिन्नमा, बुझ्नमा, रेस्पेक्ट गर्नमा, अप्रिसिएसनमा। 5:1 को रेसियोले भन्ने हो भने 80% अफ the time चाहिँ त्योमा लगाउने हो कि जो मान्छेलाई पनि, जति नराम्रो मान्छेलाई पनि, जस्तो मान्छेलाई पनि के, आफूलाई पनि है। त्यति राम्रो कुरामा समय बितायो, त्योमा ध्यान दियो भने बाँकी 5:1 को रेसियोमा जुन हाम्रो गटम्यानको रिसर्चले भन्नुभएको छ, रोमान्टिक रिलेसनसिप्सहरूमा चाहिँ 1:5 को रेसियो हुन्छ अरे कि हेल्दी रिलेसनसिप्सहरू जुन राम्रोसँग टिक्छन् जीवनमा, टिकेर पनि सफर गरिरहेको रिलेसनसिपको कुरा होइन कि जुन रिलेसनसिप्सहरू सफर होइन थ्राइभ गर्छन्।
हामीले यति हजुरले नि गर्नुभयो भने आफूबाट सुरु गर्नु, आफ्नो आफन्तबाट सुरु गर्नु, जो मान्छेलाई भेट्नुहुन्छ त्यहाँबाट सुरु गर्नु, पछि मान्छेले हाम्रो क्रिटिसिजम पनि सुन्छन् कि। मैले आफ्नो क्लाइन्ट्सहरूसँग अब त सुन्ने काम मात्रै हुन्छ धेरै जसो, तर मैले आफ्नो श्रीमतीसँग त्यही गरिरहेको हुन्छु कि मोस्ट अफ the time म उहाँको राम्रै कुराहरू भनिरहेको हुन्छु कि राम्रै कुराहरूमा ध्यान दिइरहेको हुन्छु। उसले आफूलाई डाउट गरे पनि म आमा बुवासँग पनि त्यही गर्छु ल, म साथीहरूसँग पनि त्यही गर्छु। जसले पनि आफूलाई डाउट गर्छ नि गर्न दिन्छु, नगर भन्दैन, तर म उसको राम्रो गुणमा पनि ध्यान दिएर उसको ध्यान लान पनि हेल्प गर्छु। तिमी यस्तो मान्छे हो भनेर भन्छु कि गल्ती भयो भने पनि म होच्याउँदैन। यो स्किल हो ल, मैले आफ्नो मेरो ज्ञान पनि होइन, मैले आफ्नो गुरुबाट सिकेको कुरा यो त सिधा सिधा भन्नुपर्दा म त्यहाँ लगिदिन्छु कि म ध्यानै त्यहाँ दिन्छु, थाहा पनि पाउँछु। त्यसपछि चाहिँ तिमीमा कमजोरी छ, अफकोर्स त्यसलाई पनि नर्मली लिन्छु कि त्यसको अर्थ तिमीले गरिरहन पाउँछौ पनि भनेको होइन, होइन मान्छे हो कमजोरी हुन्छन् भनेर। आज त्यही भएर यस्तै स्किल्सहरू के मेरो अलरेडी हाम्रो समय बितिसकेको छ है, कति धेरै समय बितिहाल्छ कि मेरो भिडियोजहरू लङ हुन्छ, लङ भए पनि इन्स्टलमेन्ट्समा हेर्नु होला, जुन पार्ट जतिखेर हेरे पनि हुन्छ, या यतिसम्म एकचोटि हेर्नु होला, त्यसपछि कन्टिन्यू गर्नु होला। तर छोटो छोटो भिडियोजहरू पनि ठिक छ, राम्रो हुन्छ, मलाई पनि मनपर्छ, अरूलाई पनि मनपर्छ। तर ज्ञान नै भनेको त ज्ञानमा त समय बिताउनुपर्छ जस्तो लाग्छ कि मलाई। यसलाई प्र्याक्टिकल बनाउने जिम्मेवारी हजुरको। म आफू एकदमै प्र्याक्टिकल इक्जाम्पल्सहरू सेयर गर्छु लाइफमा मैले देखेका कुराहरू, त्यही भएर म हतार नगरी बनाउँछु ल, बिस्तारै हेर्नु होला। अनि एक्चुली रिकल गर्नु होला कि म जुन पडकास्टहरूलाई सुन्छु नि, म 10 पटकसम्म सुन्छु, सोचिरहेको छु कतै बढी त भनेन भनेर सुन्छु, 10 पटकसम्म सुन्छु कि म एकदमै धेरै राम्रोसँग सुन्छु। अहिले हामी दुई चारवटा कुरा र यो मैले जुन हार्ट हुन्छ नि रिलेसनसिपको स्किल्सहरूको, त्यसको के कुराहरू भनिदिइसकेँ कि अलरेडी। अब चाहिँ हामी आजको सेसनमा मेरो क्लाइन्टसँग काम गर्दाखेरिको हामी के गर्छौँ भने आजको यो कन्टेन्टमा चाहिँ रिलेसनसिप्सहरू स्किल्स हो। त्यही भएर पहिलो माइन्डसेट चाहिँ एकदमै क्लियर हो। त्यही भएर love is not enough, we need skills. अनि स्किल्सहरू सिक्ने हो, सिकेपछि सुन्ने मात्र होइन, त्यसलाई जीवनमा अभ्यास गर्ने हो। र त्यो बन्न थाल्यो भने हामीलाई अर्को मान्छे कस्तो छतिर ध्यानै हुँदैन कि हामी यस्तो फरक मान्छे बन्न थाल्छौँ, हामी कस्ता छौँ भन्ने कुराले अरूको जीवनमा पनि हल्का लाइट आइरहेको हुन्छ, हल्का वार्मथ आइरहेको हुन्छ, हाम्रो जीवन आफै आनन्दमय बन्न थाल्छ कि। त्यही भएर अर्कोमा प्रेम खोज्नु राम्रो हो, खोजिन्छ, एक्सपेक्टेसन्सहरू होइन, त्यो आश गरिन्छ, तर पाएन भने पनि म चाहिँ यस्तो मान्छे बन्न थाल्छु कि जो पनि मबाट पाइरहेको हुन्छ कि, र पाउने बित्तिकै मान्छेले पाएको अनुभव गर्ने बित्तिकै दिन मजबुर हुन्छ। गर्ने के त, पाएको अनुभव छ। त्यही भएर हामीले स्किल्सहरू सिक्नुपर्ने हुन्छ। र त्यो स्किल्सहरू सेयर गर्नको लागि मैले आजको कन्टेन्टलाई दुई तरिकाले क्याटेगोराइज गरेको छु। रिलेसनसिप्सको डुज एन्ड डन्ट्स भनेर सबै स्किल्सहरू यो भित्र आउँछ, के गर्ने र के गर्दै नगर्ने। पहिलो म दोस्रोबाट सुरु गर्छु। सुरुमा मैले आफूलाई चिन्ने कुरा सुरुमा राखेको थिएँ, तर त्यसपछि सम्बन्धहरूलाई आउँदाखेरि चाहिँ आफूलाई चिन्नु त छँदैछ, तर धेरै महत्त्वपूर्ण भनेको अर्कोलाई चिन्ने, अर्कोलाई चिन्ने मात्र होइन, see goodness and focus on that and say that. अर्को मान्छेको राम्रो गुण के छ त्यसमा ध्यान दिने र त्यही बोल्ने र त्यहीमा बढी फोकस गर्ने। त्यति हामीले गर्न जान्यौँ भने नि everything will take care of itself. के प्रशंसा, जेन्युइन प्रशंसा, आमा बुवा श्रीमान श्रीमती साथीहरू सबैलाई एकदमै खोजेर प्रशंसा गर्न जान्यो भने हरेक मान्छेलाई आफ्नो बारेमा हामी भ्याल्युड हुन चाहन्छौँ कि सबै मान्छे, र सबै मान्छेलाई विश्वास छ मभित्र राम्रा गुणहरू छन् भने र छन् पनि, नराम्रा पनि छन्, नराम्रामा काम कसरी गर्ने आउँछ, तर एकदमै राम्रोमा ध्यान दिने कि र त्यही बोल्ने। बोल्दाखेरि चाहिँ एउटा कुरा ध्यान दिने, टाइम एन्ड स्पेस। लाइफले हामीलाई अवसरहरू दिन्छ कि कुन मान्छेलाई कतिखेर के कुरा भन्ने भनेर। सो प्रशंसा गर्नु नै छ भने पनि 24 घन्टा गरिरहनु पर्दैन कि हरेक दिन गर्नु पर्दैन, राइट टाइम कुर्ने, कुरेर बस्नु पनि पर्दैन, जीवनले मौका दिन्छ कि and this is the right time भन्ने हामीलाई थाहा हुन्छ। र राइट टाइममा राइट ठाउँमा भनिदिने कुराहरू कहिलेकाहीँ ऊ डाउट गर्दाखेरि भन्नुपर्ने हुन्छ कि कहिलेकाहीँ उसले प्रश्न सोद्धाखेरि भन्नुपर्ने हुन्छ, कहिलेकाहीँ उसको नराम्रो कुरालाई भन्दाखेरि you wait for and recognize the right time and space. कुन ठाउँमा हामीले यो आमा बुवासँग पनि गर्न सक्छौँ, हामी त गर्दैनौँ नि त। हामीले यो आफ्नो चित्तै नबुझ्ने पार्टनर छ भने पनि उसलाई पनि प्रशंसा गर्न सक्छौँ कि एकदमै नराम्रो मान्छे हाम्रो सम्बन्ध बनेको छ भने पनि या नराम्रै मान्छे छ भने पनि उसकै पनि राम्रोमा के हो त भन्ने राइट टाइम खोजेर गर्नुभयो भने this a lot will happen के, अ लट will happen. त्यहाँबाट चाहिँ त्यो राइस स्पाइस डाइसको दाइको याद आइरहेछ क्या, दुईचोटि भनिरहेको छु आज मैले धेरै कुराहरू। त्यो गर्दाखेरि चाहिँ प्रशंसा र गुडनेसमा थाहा पाउने।
अब अर्कोमा ध्यान मतलबै नगर्ने त भनेको होइन कि धेरै जीवनमा त फोकसै अर्कै कुरामा गर्नु पऱ्यो कि गुडनेसमा र सही टाइम र स्पेस खोजेर चाहिँ मौका खोज्ने हो। यो मैले सबैको लागि भनेला, हामी आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड या पार्टनरको मात्र कुरा गरेँ, अफकोर्स त्यो त चाहिन्छ नै होइन, इभन नराम्रै मान्छेको पनि के, इभन हाम्रा यो पोलिटिसियन्सहरू छन् नि, उनीहरूकै पनि खोज्न सुरु गरे हुन्छ कि त्यो ब्रोडरमा त्यहाँ हामीले सब जीवन धेरै बिताउँदैनौँ, जति नजिक मान्छे छन् त्यति बढी, कति धेरै पनि गरिरहनु पर्दैन। त्यही भएर राइट टाइम र स्पेस आफूले टाइमिङहरू चाहिँ खोज्ने बानी बसाउनुपर्छ, एकदमै माइन्डफुली गर्ने। रिमेम्बर, संसारको सबै मान्छेमा राम्रो नराम्रो सबै हुन्छ कि हामीले चाहिँ जे कुरामा फोकस गर्छौँ नि त्यही चाहिँ हामीले बढी देख्ने, यो कुरा चाहिँ याद राख्नु होला। त्यही भएर आफ्नो पनि अरूको पनि राम्रोपनमा चाहिँ बढी फोकस गरेर हामीले जीवन बाँच्न थाल्यो भने हाम्रो मन हलुका हुन्छ कि। हामीलाई थाहै छैन हामी आफैप्रति पनि कन्फिडेन्ट छैनौँ क्या, आफैप्रति राम्रो फिल गर्न सक्दैनौँ। कहिलेकाहीँ एकजना थेरापिस्ट हुनुहुन्छ, उहाँले आफूलाई हक गरेर एकचोटि यो दाहिने हात चाहिँ यो काख मुनि अनि एउटा चाहिँ यसरी गर्नु होला, I love this person भनेर भन्न सक्नुहुन्छ होला कि नै हजुरले। दोस्रो कुरा चाहिँ आफूलाई चिन्ने, नो your self. र आफ्नो पनि राम्रा गुणहरू के छन् त्यसमा अरूलाई गर्ने आफूमा भयो नै है। यस्तो छु म, उस्तो छु म, जस्तो सुकै भए पनि दामी छु भन्ने जुन गीत छ नि, चारैतिर म नामी छु भनेर होइन, त्यो गीत त ठिक छ, तर म यस्तो छु म उस्तो छु भन्दा पनि म कस्तो छु भन्ने प्रश्न सोध्नुपर्छ कि। हामीले के भन्छौँ भने म यस्तो छु भनेर भनिरहेको हुन्छौँ कि, तर त्यो बोल्नुभन्दा अगाडि म कस्तो छु त भनेर आफूतिर फर्केर हेर्नुपर्छ कि। अरूले आफ्ना कमजोरीहरू कोट्याइदियो, देखाउन थाल्यो भने हामीलाई सुरुमा पीडा हुन्छ कि। हामीले आफ्नै कमजोरीहरू आफूले अरूले खोज्नुभन्दा अगाडि खोज्यौँ या अरूले खोजेर हामीले देख्न थाल्यौँ भने हामीलाई सजिलो हुने गर्छ कि। जुन मान्छे आफ्ना कमजोरीहरूमा कन्फिडेन्ट छ र प्राउड छैन, म यस्तै हो भनेर प्राउड भन्दा पनि छ त के गर्नु त, सुधारौँला नि त बिस्तारै जति सक्यो र एक न एक दिन त सबै सुधारौँला भन्ने। जो मान्छे आफ्नो, हामी कस्ता भएका छौँ भने न हामी आफ्नो कमजोरीमा कन्फिडेन्ट छौँ किन, न हाम्रा स्ट्रेन्थमा कन्फिडेन्ट छौँ किन, किनकि जुन मान्छे आफ्ना कमजोरीहरूमा कन्फिडेन्ट हुन सक्दैन ऊ मान्छे आफ्नो स्ट्रेन्थमा पनि कन्फ्युज नै रहन्छ। त्यही भएर त अरूले भनेका शब्दहरूले हामीलाई कति सताउँछन् नि त। किन सताउँछन् थाहा छ? किनकि अरूले भनेका शब्दहरूलाई इमोसन्स त हाम्रो ट्रिगर गर्छ नै, त्यसलाई कन्ट्रोल गर्न सकिँदैन, तर हाम्रो मनमा धेरै बस्नुको कारण भनेको र सताउनुको कारण याद त रहन्छ। हामीले म कस्तो छु भन्ने रिफ्लेक्सनतिर जाँदैनौँ क्या, क्वेसनहरू सोध्दैनौँ। अर्कोले भनेको शब्दहरूलाई हामी या त डिसमिस गर्छौँ, डिसमिस गरे पनि त्यो कुराले पोलिरहन्छ कि दुःख दिइ नै रहन्छ, त्यसलाई प्रोसेस गर्नुपर्छ। त्यो प्रोसेस गर्ने बाटो भनेको अरूले जे भने पनि म कस्तो छु भन्ने प्रश्न फर्केर हेर्ने र अरूले भनेपछि उसको कुरा पनि सुन्ने। यो गऱ्यो भने नेक्स्ट सुपर पावर आउँछ कि हामीलाई, नेक्स्ट लेभल सुपर पावर। म र गीतु मेरो श्रीमती चाहिँ हाम्रो कहाँ कमजोरीहरू छ भन्ने कुराहरू गर्छौँ क्या, अनि थाहा छ पनि भन्छौँ क्या, हो ममा यो कमजोरी छ भन्छौँ, अनि ममा छ अनि राखिरहन्छु, त्यो पनि होइन, सुधार्छु भन्छ, हेरौँ कहिले सुध्रिने रहेछ, म प्रयास चाहिँ गर्छु भन्ने हुन्छ क्या। कुनै कुनै कमजोरीहरू अलि लामो समय टिक्छन्, कुनै कुनै कमजोरीहरू अलि छोटो समय टिक्छन्। त्यही भएर आफूलाई चिन्ने, आफ्नो कमजोरीमा कन्फिडेन्ट हुने, तर गिल्टतिर जाने होइन कि मान्छे हो कि हामी, आफ्नो पनि ध्यान त्यही गुडनेसमातिर लाने हो। र यति गरिसकेपछि चाहिँ आफूलाई चिनेर भिजन पनि हुनुपर्छ कि लाइफमा म कस्तो मान्छे बन्ने हो त, म के बन्ने हो भन्ने एकदमै क्लियर भिजन भयो भने हामी आजमा मात्र बाँच्दैनौँ कि हामी भविष्यको आफूलाई पनि बाँच्न थाल्छौँ कि भविष्यमा म जे बन्न सक्छु नि 10 वर्षपछि त्यो कस्तो मान्छे हुने हो त, त्यसको एकदमै कल्पना हुनुपर्छ, एकदमै क्लियर भिजन अहिले नै त्यसलाई फिल गर्न सक्यो भने हो त्यो एनर्जी हामीले अहिले नै बन्न थाल्छौँ कि अहिले त्यस्तो हुँदै जान्छौँ। म कस्तो मान्छे बन्ने हो भन्ने कुरा भनेको के हो त? हामीले सम्बन्धहरूमा राम्रो बन्नलाई माया मात्रै भएर हुँदैन। Main it all goes to आफैमा आउँछ कि सबै कुराहरू। हामीले गुणहरूमा काम गर्ने हो क्या, हामी एकदमै सिरियस हुन्छ। अब गुणहरू कस्ता बनाउने हो त भनेर आफू टिकटकको नामहरू आउँछ कि एकदम दुखी के के भनेर होइन, एकदमै आँसु यो, अनि छटपटी यो, या पीडा यो, या सिरियस यो, या अर्को यस्तो नामहरू हुन्छन् है टिकटकमा। सबै नामहरूले आफ्नो दुःखलाई नै रिइन्फोर्स, सबै होइन, कतिपय नामहरू युनिक यस्तो नामहरू हुन्छन् जुनले चाहिँ आफ्नै दुःखलाई रिइन्फोर्स गरिरहेछ कि उसले आफ्नो आइडेन्टिटी बनाइरहेछ। नामहरू हेर्दाखेरि म स्क्रिनसट गरेर राख्छु कहिलेकाहीँ, अनि उहाँको प्रोफाइल्सहरू हेऱ्यौँ भने पनि त्यही दुःखलाई रिइन्फोर्स गर्ने कि आफ्नो आइडेन्टिटी बनाइरहेछ कि। र रिलेसनसिपमा हामीले भन्दाखेरि अरू कुराहरू गरिन्छ नि, यो कुरामा कमैले ध्यान दिएका हुन्छन् कि आफू आनन्दित मान्छे बन्ने हो एउटा, सुखमा आनन्दित हुन सजिलो छ, दुःखमा पनि आनन्दित भएर बाँच्न सक्ने मान्छे बन्ने हो। आफू हलुका मन भएको मान्छे हो बन्ने हो। आफू कुराहरूलाई सुन्न सक्ने मान्छे हो भने, आफू जिस्किने मान्छे, रमाइलो गर्ने मान्छे हो भने, बढी मुस्कुराउने मान्छे बन्ने हो। पीडालाई पनि स्वीकार गर्ने मान्छे बन्ने हो। पीडा भयो भने यी गुणहरू पनि सम्बन्धमा ध्यान दिनुपर्ने गुण हुन् कि। त्यही भएर भिजन हुँदाखेरि पुरा सिरियस खाले, एकदमै राम्रो खाले मान्छे भनेको राम्रो भनेको के हो त भनेर मलाई त आजको संसारमा प्लेफुल हुनुपर्छ जस्तो लाग्छ कि। आफ्नो गाह्रै समयमा पनि आफै देखेर हाँस्ने, जीवन देखेर हाँस्ने भित्रैबाट बानी बसाउनुपर्छ। ठिकै छ, अनि हिम्मतिलो हुनुपर्छ, गरौँला नि, होला नि भनेर। आज अल्छी छु भने पनि अब म सधैँभरि अल्छी त रहँदैन भन्ने कुरा के। सहज अनि उज्यालो अनि ब्लेम गरि नहाल्ने, प्रशंसा गर्ने, यी जति पनि सकारात्मक गुणहरू छन् नि, टिकटकको नामहरू त्यही भएर चेन्ज गर्नु होला क्या। आफ्नो आइडेन्टिटी चाहिँ कस्तो बनाउने हो भनेर हामीले एकदमै केयरफुली कन्स्ट्रक्ट गर्नुपर्छ। जुन कुरा, जुन गुण जुन मान्छेको मनपर्छ त्यो हेरिहाल्ने, त्यही गुण म जीवनमा ल्याउँछु भनेर साह्रै चित्त बुझेका गुणहरू ल्याउँदै जाने कि। मलाई अथेन्टिसिटी मन पर्थ्यो कि जे म भित्र छु त्यही नै बाहिर छु। त्यो भनेको सबै भन्छु भनेको होइन कि, तर अथेन्टिक के, पिपल प्लिजिङ छँदै छैन कि, पिपल केयरिङ छ, पिपल लभिङ छ, पिपल कम्प्यासनेटिङ छ, त्यो शब्द हुँदैन। यस्तो कुराहरू, काइन्डनेस छ, तर पिपल प्लिजिङ छैन क्या। मलाई त्यो बन्न मन लाग्थ्यो अनि 2-3 वर्ष लाग्यो, 4-5 वर्ष लाग्यो कि जस्तो लाग्छ। अहिले चाहिँ फरक भइसक्यो पहिलेभन्दा। हो, यस्तो भिजन भयो भने भिजनमा चाहिँ अलि रमाइलो गर्ने, बढी मुस्कुराउने, अलि हिम्मत गर्ने, सपना भएको, सकारात्मक नकारात्मक सोचलाई पनि स्वीकार गर्ने, तर सकारात्मकमा बढी ध्यान दिने, आफ्नो पनि त्यस्तो मान्छे बन्नु छ कि एक्लो बस्न सक्ने, जतिखेर नि मान्छे चाहियो, अध्ययन गर्ने, सुन्ने, सिक्ने, त्यस्तो मान्छे बन्दै जानु छ कि एकदमै सिपालु सिप भएको एउटा भिजन हुनु पर्यो। दोस्रोमा है, नो your सेल्फमा आफ्नो लिमिटेसन्सहरू सँगसँगै राखेर भेरी कन्फिडेन्ट अबाउट ममा के गलत छ, भेरी कन्फिडेन्ट अबाउट ममा के राम्रो छ, भेरी कन्फिडेन्ट अबाउट मलाई सबै आफ्नो बारेमा थाहा हुँदैन, त्यही भएर भेरी कन्फिडेन्ट अबाउट अर्को मान्छेबाट सुन्नु र त्यसलाई एनालाइज गर्नु। मान्न जरुरी छैन कि, कसैको कुरा मान्न जरुरी छैन, सुन्न चाहिँ जरुरी छ र एनालाइज गर्न जरुरी छ। त्यसको आधारमा निर्णय गर्ने हो र मैले आज गर्ने निर्णय भविष्यको मैले बेटर निर्णय गर्न सक्छ। आजकोले मेरो लिमिटेसन्सहरू छ र अर्को मान्छे पनि त्यही हो भन्ने बुझ्नुपर्छ कि। तेस्रोमा बी एम्पथेटिकली अनेस्ट, एकदमै एम्पथी तर अनेस्टी के। गीतु र मेरो कुरा हुँदाखेरि चाहिँ इभन मेरो बाबासँग नै कुरा भयो भने, कोहीसँग नि मेरो परिवारका सदस्यहरूसँग कुराहरू म भन्ने गर्छु कि अनेस्टली, तर मेरो टोन चाहिँ होच्याएर भन्ने टोन हुँदैन, एकदमै अनेस्ट टोन हुन्छ र एम्पथी पनि हुन्छ। गीतुले मलाई या बाबाले या कोही पनि मेरो आफ्ना मान्छेहरूले आफ्नो कमजोरी यो मेरो कमजोरी छ हो भन्ने सोध्यो भने, किनकि कल्चर नै त्यही भन्ने भइसकेको छ कि अब हजुरको मनमा होला हाम्रो परिवार त त्यस्तो छैन, हजुरको जिम्मेवारी हो नि त त्यो बनाउने, 10 वर्ष लाएर बनाएको जस्तो लाग्छ मलाई पनि आफ्नो परिवारमा यो कुराहरू। र जब गीतुले पनि सोध्छ मलाई यो नराम्रो छ हो भनेर सोध्छ, म यसो कन्टेक्स्ट पनि बुझ्छु, त्यही टाइम एन्ड स्पेसलाई ध्यान दिन्छु, अहिले उसले कतिको कसरी भन्यो भने उसले बुझ्ने हो भनेर, र म भन्छु हो भन्छु कि जब साँच्चीकै हुन्छ। आम भेरी अनेस्ट त्यो कुरामा, तर एकदमै एम्पथी पनि हुन्छ कि बुझ्छु नि त उसले पनि, जो मान्छे जस्तो पनि छ नि, यो कुरा ध्यान दिनु। अर्को एम्पथीको कोरमा चाहिँ जो मान्छे जस्तो पनि छ, जे पनि छ, जसरी पनि सोध्छ, जसरी पनि व्यवहार गर्छ, उसले त्यही नै जानेको छ कि त्यति नै गर्न सक्ने हो। उसले त्यति नै जानेको छ भनेर होच्याउनु पनि होइन कि उसको जीवन जसरी बढ्यो, यो संसार जस्तो छ, उसको परिस्थिति जस्तो भयो, उसको विवेक जसरी जन्मियो, एभ्रिथिङ उसले जान्ने नै, उसले सक्ने नै त्यति हो क्या। यति बुझ्यौँ भने हामीलाई धेरै कम्प्यासन आउँछ कि आफूलाई दुःखै दिने मान्छेहरूलाई। अनि त्यसको अर्थ यो दुःख दिन दियोस् भन्ने होइन, दुःख नदिन दिने जिम्मेवारी पनि मेरो हो क्या। त्यसमा हामी अहिले आउँछौँ। बी एम्पथेटिकली अनेस्ट, अनेस्ट बनिदिने क्या। यदि हामीले अनेस्ट मात्रै भयौँ भने हामी रुड हुन जान्छौँ कि, हामी अट्याकिङ सुनिन्छौँ कि, वार्मथ हुँदैन हामीमा। हामीले यो बुझ्ने बित्तिकै कि कसैले मलाई सोध्यो यो ममा गल्ती छ कि भनेर, अँ छ, तर त्यो हुन्छ नि त, अब के छ र, तिमी काम गर्ने मान्छे हौ, you are such an amazing person, एक दुईवटा गल्ती हुन्छ, अब तिमी सुधार्न पनि चाहन्छौ। एउटा उसलाई चाहिँ सेफ फिल गराउनु पऱ्यो कि जहिले पनि। हो, म गीतलाई त्यही भन्छु, उसले पनि मलाई भन्छ हजुरमा यो नराम्रो छ भनेर। पहिले पहिले उसले सोद्धाखेरि म अनेस्ट हुन्छु ल भनेर भन्थेँ कि। यो किन इम्पोर्टेन्ट छ भने कहिलेकाहीँ उसमा नराम्रो हुँदैन कि कुनै कुराहरू, because is an amazing person, धेरै कुराहरू राम्रो छ, फोकस गरे अरे कि राम्रो चाहिँ छैन रे, राम्रो छ, धेरै राम्रो छ, कुनै दिन भेटौँला, कसरी भेट्ने। ओके, म कहाँ थिएँ?
मलाई याद त छ, म अलि टोन खोज्दैछु, मौका खोज्दैछु, टाइम एन्ड स्पेस खोज्दैछु। उसलाई चाहिँ मैले अनेस्टली जब भने नि मनको कुरा, त्यतिखेर उसले ढुक्क हुन पाउँछ कि हामीलाई सर्टेन्टी चाहन्छौँ कि मनमा। अब उसले मैले उसको प्रशंसा गर्यो भने पनि अनेस्टली सुन्छ कि विश्वास गर्छ क्या। मैले उसको जब उसलाई डाउट भइरहेको हुन्छ, तिमी ममा यो नराम्रो छ भनेर, होइन तिमीमा धेरै राम्रो छ मलाई आफ्नो भन्यो भने उसले विश्वास गर्छ। मलाई आफ्नो बाबाको याद आयो कि बाबालाई मेरो एकजना आफन्तले के भन्नुभयो भने, हजुरको त एक्सर्साइज पुग्दैन होला, हजुर वक मात्रै गर्नुहुन्छ अनि हल्का प्राणायाम मात्रै गर्नुहुन्छ, एउटै गर्नुहुन्छ भन्यो कि के त्यस्तै भनेको थियो कि। अनि बाबाले मलाई भन्नुभयो के हो यार मेरो त पुगेन क्या भन्नुभयो। And I am honest with him कि I am not disrespectful, sometimes I am straight, तर I am very careful with मेरो शब्दहरू चाहिँ कसरी भन्ने भनेर। उहाँले त्यो भनेपछि मैले के भने भने, यदि यो संसारमा मैले चिन्ने मान्छेहरूमध्ये कसैलाई एक्सर्साइज मजासँग पुगेको छ भने that's you. मैले उहाँलाई देखेको थिएँ कि यस्तो रेगुलरली कन्सिस्टेन्टली उहाँले व्यायामहरू गर्नुहुन्छ, प्राणायामहरू गर्नुहुन्छ, योग गर्नुहुन्छ, हिँड्नुहुन्छ। अर्को मान्छेले के भनिदियो भने, मेरो आफ्नै मान्छे हुन्, उसले चाहिँ हजुरको पुगेको छैन भनेर भन्यो। के लुकाउनु पऱ्यो, मेरो दाईको कुरा गरिरहेको क्या। अनि उसले भनेपछि मलाई भन्नुभयो, अनि मैले भने त्यो होइन नि भने, if there is one person यो संसारमा मैले चिन्ने, it's you, हजुरलाई त मजाले पुगेको छ। एन्ड आम समवन जसले चाहिँ बाबाको पनि चित्त नबुझ्ने गुण चाहिँ भन्न सक्छु कि मेरो आफ्नै त भनिरहेको हुन्छु मेरो यो बानी राम्रो छैन भनेर, सुधार्नलाई पनि भन्छु होइन, तर सबै कुराहरू एकैचोटि सुधार्न सक्दैन। त्यो अनेस्टी देख्नुहुन्छ कि उहाँहरूले, त्यो अनेस्टी सकारात्मक कुरा नकारात्मक कुरामा सेफली भन्यो भने अब जब हामी सकारात्मक कुरातिर जान्छौँ त्यतिखेर उहाँहरूलाई विश्वास लाग्छ कि हाम्रो बोलीमा ओज आउँछ भन्छ नि। त्यही भएर एकदमै अनेस्ट हुनुपर्छ, तर एम्पथी हुनुपर्छ। एम्पथी हुनको लागि हामीले यति बुझ्यौँ, मेरो आमा जे भन्नुहुन्छ नि, अब आमाहरूले कति कुराहरू मनमा हुन्छ, उहाँहरूले पोख्नुहुन्छ नि त। हामी बच्चाहरू के गर्छौँ भने ए नभन्नु हजुरले त्यही कुरा गर्नुहुन्छ यताउता, दिदीको दाईको या कोही पनि आफन्तहरू हुनुहुन्छ भने हामी त्यो भन्छौँ कि हामीले यो बुझ्दैनौँ कि उहाँभित्र धेरै कुराहरू छन् कि उहाँलाई कसैले सुन्न आवश्यक छ, उहाँलाई कसैले जसरी सुरुमा रेकग्नाइज गर्न आवश्यक छ भनेर भनेको थियो, त्यही रेकग्नाइज गर्न चाहन्छ कि जुन मेरो क्लाइन्टहरूले खोजिरहनु भएको हुन्छ। हामी माया गरेर भन्छौँ दुःख नल्याऊ आमा, यता नगर, ए बा सुन न यार, आफ्नो श्रीमतीको कुरा सुन, आफ्नो गर्लफ्रेन्डको कुरा सुन, बोयफ्रेन्डको कुरा सुन, सबैको सुन, बुझिदेऊ, चिनिदेऊ। चिनिदेऊ भन्दाखेरि मलाई नुन पनि देऊ भन्ने मन लागिरहेको छ, अघिदेखि मैले कन्ट्रोल गरिरहेको थिएँ, अहिले चाहिँ भने त्यो गर्न चाहिँ आवश्यक छ कि हो। मैले जब बाबालाई भने उहाँ ढुक्क हुनुभयो कि तिमीले भनेपछि म ढुक्क भएँ। किन ढुक्क हुनुभयो भन्दाखेरि म अनेस्ट थिएँ कि कहिलेकाहीँ अनेस्टी नै गाह्रो लाग्छ, कहिलेकाहीँ चाहिँ मान्छेहरूको चित्त दुख्न पनि ठिकै छ। त्यही भएर कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ भने अनेस्ट हुन सक्दैनौँ, आफ्नाहरूलाई चित्त दुख्ने हो, सिनियर्सहरूलाई गाह्रो हुने हो भनेर छोडिदिन्छौँ। मेरो भाइको बानी यो छ या मेरो ठुलो आमाको बानी यो छ या जो पनि आफन्त छ नि, त्यही भएर नभनौँ छोडिदिए भन्छौँ कि। तर त्यो गर्दाखेरि चाहिँ हामीले अनेस्ट नहुँदाखेरि ऊ पनि जहिले कहिले सुध्रिनै पाउँदैन क्या, उसलाई पनि त दुःख हुने हो नि त जिन्दगीभर। न हामीले रोकिन्छ कि उसले हामीलाई टर्चर गरिरहन्छ उसका शब्दहरूले, अर्को कुराहरूले, किनकि हामी अनेस्ट हुन सक्दैनौँ, किनकि अनेस्ट हुने तरिका पनि थाहा छैन। त्यही भएर एम्पथी भने मैले। अर्को के लाग्छ भने दुःख हुने हो छोड्दै जस्तो लाग्छ, यसको बानी नै यस्तो छ, बानी यस्तो छ भने चेन्ज गर्नु पऱ्यो नि त। बानी यस्तै छ भने यो कम्प्यासनबाट आउने अनेस्टी हो क्या, मैले यो अनेस्टी ल्याउन आवश्यक छ कम्प्यासनबाट के, किनकि लङ टर्ममा यसले राम्रो गर्छ कि सबैको परिवारको राम्रो गर्छ, दुईजनाको सम्बन्धको राम्रो गर्छ, त्यो व्यक्तिको राम्रो गर्छ। त्यतिखेर चाहिँ कहिलेकाहीँ दुःख हुनसक्छ। त्यही भएर म जस्तो छु म त मनमा भएको कुरा भनिदिन्छु भन्ने मान्छे मलाई अलि हजुर अलि सोच्नु भनेर भन्छु क्या। भन्ने तरिका चाहिँ हामीले राम्रो बनाउँदै जानुपर्छ, मैले पनि सिक्दै जानुपर्छ, एकदमै राम्रो बनाउँदै जानुपर्छ, तर मिनिङफुल पनि होस्। राम्रो बनाएर सजाएर ढजाएर कामै लागेन भने त अर्थै भएन, त्योभन्दा रुखै त हुनु पर्दैन, त्योभन्दा डिरेक्ट नै राम्रो, हल्का चित्त दुखे पनि। तर कहिलेकाहीँ चाहिँ चित्त दुख्ने कुरा पनि भन्न सक्नुपर्छ हामीले आमालाई, बुवालाई, सबैलाई। तर ती सबै कुराहरू चाहिँ अगाडिको 80% फोकस, 90% फोकस चाहिँ हाम्रो राम्रा गुणहरूमा हुनु पऱ्यो कि, त्यसपछि चाहिँ यो भन्ने हो। त्यही भएर यो मात्रै गरेर अब मेरो भिडियोजको क्लिप्सहरू म सेयर गर्छु होला टिकटकमा, सर्ट्सहरूमा, फुल भिडियो हेर्नु भएन भने कसैले पनि थाहा हुँदैन कि उहाँहरूलाई मैले के कुरा गरिरहेको हो, कुन कन्टेक्स्ट हो भनेर के, कसरी यो एउटा होलिस्टिक फ्रेमवर्क हो कि यो कुराहरू मैले हजुरलाई सेयर गरिरहेको। त्यही भएर बी अनेस्ट।
but be empathetically honest. अनि समटाइम्स let people hurt, दुःख अनुभव गर्न दिनुपर्छ। That comes out of कम्प्यासनबाट नै आउने हो कि। If you can C यसले लङ टर्ममा सबैको राम्रो गर्छ, उसको राम्रो गर्छ, मेरो राम्रो गर्छ, सबैको राम्रो गर्छ भने, एउटैको पनि राम्रो गर्छ भने त्यो दुःख पाउन लायक दुःख हो। हल्का दुःख पनि दिन जानुपर्छ, but do it mindfully, intentionally. Remember, honesty कहिलेकाहीँ गाह्रो हुनसक्छ, तर हामीले आफ्नो अरू फोकस अफ लाइफमा चाहिँ मास्ट्री गऱ्यौँ, राइट काइन्डमा फोकस गर्न थाल्यौँ, जुन सुरुको कुरा भनेको थिएँ भने अनेस्टी पनि डाइजेस्टेबल हुन्छ, पचाउन सक्छन् कि मान्छेले, र त्यसले सबैको राम्रो गर्छ। र रेयरली कुनै कुनै ओकेजन चाहिँ यस्तो हुनुपर्छ जतिखेर हामीले आफ्ना माया गर्ने मान्छेलाई नै हल्का दुःख, जुन इगो ब्रेक भएको हो कि आफ्नो बिलिफ सिस्टम नै टुटेको हुन्छ, हल्का या अलि धेरै दुःख हुन्छ, त्यो हुँदाखेरि चाहिँ त्यो चाहिँ सहन सक्नुपर्छ कि। आफ्नो बच्चालाई सानोमा हामीले लगाउँछौँ नि खोपहरू, पीडा त हुन्छ नि त, तर पनि हामी सहन्छौँ। किन सहन्छौँ, किन दिन्छौँ भने हामीलाई थाहा छ कि राम्रो हो। सो if you know यो शब्द बोलेर, यो कुरा भनेर, यो अब भन्न आवश्यक भयो है, हाम्रो परिवारमा 20 वर्षदेखि यही चलिरहेछ, हाम्रो योमा यही भइरहेछ, अब चाहिँ समय आयो त्यो मौका खोजेर if you can see long टर्ममा राम्रो हुन्छ भने त्यतिखेरको दुःख ठिक छ, दिन लायक छ। चौथोमा practice gentle assertiveness. This is core, gentle assertiveness. हामीले अरूलाई दुःख नदिनु जति आवश्यक छ त्यति नै महत्त्वपूर्ण अरूले आफूलाई दुःख नदिनु आवश्यक छ भन्ने मैले एउटा भिडियो पनि बनाएको थिएँ, राम्रो रेस्पोन्स आएको थियो त्यसमा। अब त्यो गर्ने कसरी त भन्दाखेरि मेरो एकजना क्लाइन्टले रिसेन्टली कुरा गर्दै थियो, भन्नुभयो कि मेरो साथीहरू मलाई जिस्काउँछन् एउटा दुईवटा शब्द भनेर, त्यसले चाहिँ मेरो इन्सेक्युरिटिजलाई ट्रिगर गर्छ, मलाई धेरै दुःख लाग्छ कि, त्यही भएर उनीहरूसँग जान पनि मन लाग्दैन, मलाई यो भन्छन्। अब परिवारमा पनि हुनसक्छ, पार्टनरमा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, किनकि they are good friends अनि म सम्बन्ध पनि नबिग्रोस् भन्ने चाहन्छु। मैले सोधेँ, त्यही भएर म आजकल एक्लै बस्छु भनेर भन्नुभयो कि मैले सोधेँ यसको अल्टरनेटिभ के हो त? तपाईँले प्रोटेक्ट गर्नलाई सम्बन्ध अभोइड गर्दै हुनुहुन्छ, त्यो पनि ठिक छ, किनकि झगडा गर्नुभन्दा, तर कुनै न कुनै दिन त यो त भरिँदै जान्छ नि त। अल्टरनेटिभ के हो भन्दाखेरि मलाई थाहा छैन भन्नुभयो कि। मैले यतिखेर चाहिँ एउटा आइडिया सेयर गरेँ। मैले के भने भने थाहा छ यो किन भइरहेछ? उहाँले भन्नुभयो किन भन्नुभयो, किनकि तपाईँ अलाउ गरिरहनु भएको छ भनेर भने कि। उहाँले अलाउ गरिरहनु भएको छ कि। असर्टिभ नहुनु भनेको यही नै हो। अर्को मान्छेले एउटा व्यवहार गरि नै रहेछ, आफूलाई चित्त दुखी नै रहेछ, नेम कलिङ जस्तो थियो, त्यो नगर, त्यसरी होच्याए जस्तो लाग्छ, पीडा हुन्छ, मेरो इन्सेक्युरिटिजहरूलाई ट्रिगर गर्छ र तिमी त मेरो साथी हौ नि त भन्न नसकेर, किनकि त्यो रिस्क छ कि। त्यही भएर जेन्टली असर्टिभ कसरी हुने त, रिस्क लिनुपर्छ। अब जेन्टल असर्टिभनेस भनेको के हो भने, म आफ्नो साथीलाई भन्ने गर्थेँ केही कुरामा जिस्कायो भने, के बोलेको यार, यस्तो शब्द बोल्ने नै होइन नि त। मैले ओभर थिङ्किङको कुरामा भन्थेँ नि, ओभर थिङ्कर छौ रे तिमीलाई, ओभर थिङ्कर मात्रै शब्द आउँछ, म सिकाउँछु तिमीलाई, म थिङ्कर हो, म सोच्ने मान्छे हो, कति फरक हुन्छ कि। मैले सिकाउँथेँ साथीलाई, उसले त्यही व्यवहार गर्न दियो अनि मैले भन्यो भने केही चित्त दुख्ने हो भन्ने डर, इन्सेक्युरिटी मात्रैमा बाँच्यो भने उसले गर्दै गर्छ, उसलाई थाहा पनि हुँदैन कति नराम्रो भइरहेछ। सम्बन्धमा बिस्तारै कुनै दिन विस्फोट हुन्छ कि, भरिँदै जान्छ नि त। हामी कहाँ जान्छौँ कहाँ जान्छौँ कि एक्लो हुन थाल्छौँ, हामीलाई राम्रो लाग्दैन, लङ टर्म जानु, त्यहीले चाहिँ हामीलाई डिप्रेसनमा लान्छ कि। डिप्रेसन भनेको विषाद या गहिरो निराशाको अनुभव। मैले त्यो डिप्रेसन भनेर रोग हो म भन्दैन, जीवनको अनुभव हो, मनको अनुभव हो, त्यहाँ जान्छ कि हामीलाई निराशा हुन थाल्छ कि। तर होइन, हामीले चाहिँ असर्टिभली तिमीले यो व्यवहार गर्ने होइन ल, यो भन्ने होइन ल भनेर आफ्ना मान्छेहरूलाई सिकाउनुपर्छ कि। अर्कोले चाहिँ एउटा मेरो श्रीमानले या मेरो श्रीमतीले, पार्टनरले यो व्यवहार गरिरहनुहुन्छ भन्नुहुन्थ्यो, मैले त्यहाँ पनि त्यही भने, तपाईँले अलाउ गरिरहनु भएको छ कि, किनकि हामीलाई भन्यो भने नराम्रो हुने हो कि भन्ने जस्तो लाग्छ, त्यही भएर जेन्टली भन्नुपर्छ, तर एकदमै क्लियरली भन्नुपर्छ। मैले उहाँलाई त्यही नै भने यो केसमा पनि कि हजुरले त्यो कुरा यसरी मेन्सन गर्नु भनेर। अघि मैले अरूलाई माया गर्ने यताउता सबै कुराहरू गरेँ, अब चाहिँ आफूलाई प्रोटेक्ट गर्ने कुरा आएको हो कि। हामीले मेरो अर्को पनि केसमा के भइरहेको थियो भने सम्बन्ध बिग्रिँदै गइरहेछ अनि यतापट्टिको अर्को मान्छेले गलत गरे गरै छ कि, हो एम्पथी हुनु जरुरी छ, मैले अघिका भनेका पोजिटिभमा फोकस गर्नु जरुरी छ, दुनियाँथरी कुराहरू गर्न जरुरी छ, त्यो छँदैछ। तर सँगसँगै हामी असर्टिभ भएनौँ भने अर्को त मान्छे कहिले सुध्रिँदै पाउँदैन नि त। त्योभन्दा महत्त्वपूर्ण हामीले दुःख लिनु भनेको होइन कि मैले यो कुराहरू गर्दाखेरि आफूलाई दुःख दिने मान्छेलाई दिनै दिन हुन्न कि। मैले अस्तिको भिडियोमा भनेको थिएँ, मैले आफ्नो श्रीमतीलाई भन्ने गर्छु, तिम्रो लागि म जे पनि गर्छु, तिमी मेरो लागि धेरै महत्त्वपूर्ण छौ, तिमीसँग म जीवन बिताउन चाहन्छु, तर तिमी र म एकअर्कासँग बसेर दुखी मात्रै हुने हो, एकअर्कालाई टर्चर मात्रै गर्ने हो भने त हामी छुट्टिनु नै राम्रो हुन्छ। असर्टिभनेसले त्यही नै भन्छ क्या।
म तिमीलाई सुख दिन्छु, म तिम्रो सकारात्मकमा ध्यान दिन्छु, म तिमीलाई रेकग्नाइज गर्छु, सब गर्छु कि त्यसको अर्थ यो होइन कि म तिमीलाई आफूलाई टर्चर गर्न दिन्छु। नो बुलसिट भन्छन् नि, नो, नेभर not. त्यो गरेनौँ भने हामीले आफैलाई प्रोटेक्ट गर्दैनौँ कि हामी दबिँदै जान्छौँ, हराउँदै जान्छौँ, मान्छे मर्दै जान्छ कि भित्रबाट। आफूले सबै कुरामा ख्याल राखेर योमा ख्याल राखेन भने, त्यही भएर यो चौथो पोइन्ट एकदमै महत्त्वपूर्ण पोइन्ट हो क्या, एकदमै महत्त्वपूर्ण। आफ्नो परिवारमा पनि आफूले अरूलाई राम्रो गर्नु सँगसँगै महात्मा गान्धीले भन्नुभएको थियो नि, हिंसा गर्नु जति गलत हो त्यति नै गलत हो कि त्योभन्दा बढी गलत हिंसालाई सहनु हो भन्ने हुन्छ नि। नसहने कसरी भन्दाखेरि जेन्टली भन्ने के, मसँग ओभर थिङ्किङ गर्छस् भनेर होच्याउने टाइपले बोल्ने मान्छेलाई के भन्ने भने आजदेखि नभन ल भनेर भनेको थिएँ कि मलाई उसको व्यक्तित्वमा त्यसरी नै भन्न ठिक छ जस्तो लाग्यो। कसैलाई कसरी भन्छु, यसो नभन भन्ने होइन नि, यो कुरा त मलाई गाह्रो हुन्छ नि भनेर भन्छु कि। कसैलाई अर्को तरिकाले भन्छु। जेन्टल चाहिँ हुनु पर्यो सबैसँग, कहिलेकाहीँ चाहिँ एकदमै क्लियर हुनुपर्छ। कोही मान्छे त्यही व्यवहार, this is not okay है, यो नगर, रिसाउने गरी भन्यो भनेन भने पनि you find better ways, त्यति चाहिँ भन्छु म। जेन्टल असर्टिभनेस गर्दाखेरि होइन भने नि तपाईँ दुःख पाइरहनु हुने हो क्या। त्यही भएर जति ठाउँमा जो जसले दुःख दिइरहेछ नि यहाँलाई, तपाईँले दिन दिनुभएको हो क्या। उहाँ क्लाइन्टले कस्तो राम्रोसँग भन्नुभयो, मलाई थाहै थिएन, अनि हजुरले भन्दाखेरि it made total sense भनेर भन्नुभयो कि म पनि त अलाउ गरिरहेको छु नि। अब हामी अलाउ किन गर्छौँ भन्ने बुझ्न पनि आवश्यक छ। हामीलाई डर लाग्छ कि दुईवटा डर लाग्छ, एउटा चाहिँ अर्को अफेन्ड हुने हो भन्ने डर लाग्छ, दोस्रो भनेको हाम्रो सम्बन्ध त्यस्तै रहने होइन भन्ने डर लाग्छ। हो हजुर, जेन्टली असर्टिभ भएर अर्कोले आफूलाई दुःख दिँदाखेरि त्यो दुःख नदिने क्रममा असर्टिभ हुँदाखेरि सम्बन्ध बिग्रिन्छ भने त्यो रिस्क लिनुपर्छ। बिग्रे बिग्रोस् भनेर हिँड्ने होइन क्या, तर बिग्रिन्छ भने ठिकै छ भन्ने हो क्या। मलाई यसमा एउटा शब्द कुरा याद आउँछ, मेरो जीवनको एउटा पावरफुल एक्सपिरियन्स, र मैले यसमा कन्टेन्ट पनि बनाएको थिएँ। म्यासेजबाट कुरा नभन्नु मनमा लागिहालेको स्ट्रङ कुराहरू छ, इमोसनली चार्ज कुराहरू छ भने मैले एकजना एकदमै माया गरेर आफ्नो आफ्नो मान्छेलाई के भनेको थिएँ भने उसको जीवनको एउटा महत्त्वपूर्ण कुरामा मैले त्यस्तो नगर भनेर चाहिँ किनकि यो भनेर म एकदमै भनेको थिएँ कि, अनि मेरो शब्दहरू स्ट्रङ थियो त्यो म्यासेजमा। अनि उसको रिप्लाई चाहिँ मैले एकदमै माया गरेर भनेको क्या, आफ्नो मान्छे एकदमै क्लोज मान्छे सोचेर मैले बोल्नुपर्छ, अब बोल्ने समय आयो भनेर भनेको थिएँ। तर उसले कसरी पर्सिभ गर्यो भने उसलाई हर्ट भयो कि, डिपली हर्ट भयो। मैले के रियलाइज गरेँ, मैले गल्ती गरेँ भनेर रियलाइज गरेँ। पहिलो कुरा मैले भेटेर भन्नुपर्ने थियो, शब्द पढ्दाखेरि पीडा भयो र मेरो गल्ती भयो भन्ने बुझेँ। अब उसले चाहिँ मलाई कस्तो रेस्पोन्स गरिदियो भने एकदमै नेगेटिभ रेस्पोन्स गरिदियो कि भन्नु नभन्नु सब भन्यो, धेरै नराम्रो रेस्पोन्स गर्यो कि अनएक्सपेक्टेड नेगेटिभ रेस्पोन्स आयो। त्यसले चाहिँ मलाई के बनायो भने यो मान्छेसँग मेरो सम्बन्ध चाहिँ राम्रो हुन सक्दैन, धेरै गरिदियो कि डिस्प्रोपोर्सनेट। अब यहाँनिर म सही थिएँ, ऊ सही थियो, सायद मै गलत थिएँ, सायद ऊ नै गलत थियो, सुरुको गल्ती त मेरो थियो, त्यो चाहिँ थाहा छ, तर जुन कुराहरू रिप्लाईमा आयो त्यो चाहिँ अति धेरै थियो कि हुनु नहुनु जे पनि आफ्नो भित्र विष थियो, त्यही विष पोखे जस्तो लाग्थ्यो कि मैले गल्ती नगरेको ठाउँहरूमा पनि। म उसको नराम्रो पनि चाहँदैन, उसको राम्रो होस्, ऊ जहाँ पनि छ जे पनि छ, कुनै दिन यो भिडियो हेरे पनि तिमी पनि राम्रो होस्। एउटा निर्णय के गरेँ भने मलाई चाहिँ यो I'm not okay with this. ऊ मसँग रिसाएको भए म सम्झाउँथेँ, उसलाई म क्षमा माग्थेँ, आज पनि गल्ती छ भनेर भन्छु, गल्ती हुन्छ, म पनि मान्छे हो, तर त्यति धेरै गर्दाखेरि चाहिँ मैले जति सक्थ्यो जाने त्यही अनुसारको डिसिजन लिएँ। मैले निर्णय चाहिँ कहाँ पोइन्ट ल्याउन खोजेको भने हामीले यो पनि निर्णय गर्नुपर्छ कि के अलाउ नगर्ने, को मान्छेसँग धेरै सङ्गत नगर्ने। अब ऊ फिर्ता आयो कुरा गरौँ भन्यो भने म सायद गर्छु होला, मजाले गर्छु कुरा, त्यसपछि कहाँ जान्छ, मलाई ऊ छैन कि अब त्यो छैन, अब उसले भन्यो दुःख लाग्यो, मैले पनि गल्ती गरेको थिएँ तर बढी भयो, तर उसँग सम्बन्ध नराख्ने निर्णय गरेँ भन्न खोजेको हो क्या। The point is अर्कोलाई आफूलाई दुःख दिन दिनु हुँदैन, त्यो हामीले कन्सियसली चुज गर्दै जानुपर्छ। सबैसँग सम्बन्ध टुटाउनु पनि भनेको होइन क्या, तर त्यतिको असर्टिभ बन्नु पर्यो। पछिल्ला तिनवटा कुराहरूमा ध्यान दियौँ, सबै कुरामा र आउने कुराहरूमा ध्यान दियौँ भने असर्टिभ हुन जानुपर्छ। अब संसारले के भन्छ, अर्कोले के भन्छ, आफ्नो आफ्नो जीवन बाँच्ने हो कि अन्तिममा संसारले के भन्छ, कसले के भन्छ, बट जेन्टल असर्टिभनेस। मैले केही पनि फर्काएन त्यो म्यासेजमा, मैले नराम्रो भनेन, मैले यति भने, मैले तिम्रो म्यासेज पढ्दाखेरि के बुझेँ भने तिमीले मलाई खासै सम्मान गरेर बोलेनौ, तिमीले मलाई धेरै मिसअन्डरस्ट्यान्ड पनि गरेको रहेछ, आजसम्म तिम्रो मनमा धेरै कुराहरू रहेछ, म केही भन्दैन, मलाई अपमान अनुभव भयो, अनेस्ट भयो कि म धेरै नेगेटिभली बोल्यौ तिमी, मैले नगरेको कुराहरूमा पनि, अब मैले तिमीलाई दोष के दिउँ, हाम्रो सम्बन्ध यहीँ रोक्नुपर्छ भने। अनि I move on with my life. मैले पनि यति नै जानेको छु, मैले पनि त्यही अनुसार व्यवहार गर्ने हो। र या जति अरूलाई दुःख दिन आवश्यक छैन, मलाई कसैको इलविल छैन अहिले पनि, के राम्रै होस्, मलाई मतलब पनि छैन खासै राम्रै होस् भन्दा पनि, गयो त गयो त्यो मान्छे होइन, मलाई उसँग सङ्गतै गर्न छैन, त्यो असर्टिभनेस चाहिँ हुनुपर्छ। तर यो भन्दैमा मैले सबैसँग सम्बन्ध टुटाउनुपर्छ भनेको होइन, होइन प्रयास गर्नुपर्छ, आफूमा खुब खुब काम गर्नुपर्छ। तर समटाइम्स we know, हामीलाई थाहा हुन्छ कि कुन चाहिँ मेरो लागि ठिक होइन भनेर। त्यो पनि अहङ्कारबाट आइरहेछ भन्यो भने हेर्नु होला, अहङ्कारबाट भनेको आफ्नो इगोबाट आइरहेछ होइन, कन्सियस चोइस हो, this is not okay भन्ने छ भने त्यो छुट्टै हेर्नु होला। तर टेक your time एकदमै अनेस्टीसँग र त्यो अनुसार चाहिँ असर्टिभ चाहिँ हुनुपर्छ। अब यो असर्टिभनेस परिवारका सदस्यहरूसँग, पार्टनरलाई पनि, मैले अर्को क्लाइन्टलाई भनेको, मेरो पार्टनर मेरो यो कुरा सुन्दै सुन्दैन, मसँग यो गर्दै गर्दैन, यो यसरी बोल्दै बोल्दैन भन्दाखेरि उहाँले कम्प्लेन गरिरहनु हुँदो रहेछ कि। मैले कुरा सुन्दाखेरि एउटा टोन देखेँ कि, डिमान्डको टोन देखेँ कि, तर गर्ने चाहिँ के हो भने यो गर गर भनेर पाउन मन छ भने पनि जतिखेर उसले त्यो व्यवहार गर्छ नि, तिमीले यो गर्दाखेरि मलाई कस्तो, जतिखेर त्यो व्यवहार गर्यो, जुन व्यवहार रिपिट होस् भन्ने चाहन्छौँ त्यो व्यवहारलाई चाहिँ पोइन्ट आउट गरिदिने हो कि प्रोमिनेन्ट लेभलमा ल्याइदिने हो। उसलाई राम्रो फिल हुन्छ, ए मैले गरेर यस्तो भयो भनेर क्या। अब यो गर भन्नुभन्दा जतिखेर गर्यो त्यसलाई स्पेसल फिल गरेर उसलाई चाहिँ भनिदियो भने उसले रिपिट गर्न खोज्छ कि। र जुन व्यवहार हामीलाई मन पर्दैन, तिमी यस्तो गर्छौ तिमी उस्तो गर्छौ भनेर त्यसरी भन्दा पनि जतिखेर मौका आउँछ राम्रो सम्बन्ध हुन्छ, तिमीलाई थाहा छ तिमीले यो भन्दाखेरि मलाई धेरै पीडा हुन्छ नि, तिमीले यो व्यवहार गर्दाखेरि मलाई धेरै गाह्रो हुन्छ नि, ब्लेम छैन कि यहाँ, उसको व्यवहारले मेरो कुन अनुभवलाई जन्माउँछ भन्ने ज्ञान छ क्या, सेयरिङ छ क्या। यति गर्न जान्यो भने अर्को खतरा ब्रह्मास्त्र यो चाहिँ कम्प्लेन होइन, तर उसको कुन व्यवहारले मेरो कुन भावलाई चाहिँ बाहिर ल्याउँछ, ए तैँले ख्याल राख भन्ने पनि मान्छे हुन्छन्। त्यस्तो मान्छे छ भने अब तिनीहरूलाई कसरी डिल गर्ने त्यो छुट्टै कुरा जान्छ, कहाँ कहाँ जान थाल्छ। तर जुन व्यवहार हामीले रिपिट गरोस् भन्ने चाहन्छौँ, जतिखेर व्यवहार गर्छ कुनै समयमा राइट टाइम खोजेर तिमीले यो गर्दाखेरि मलाई यस्तो फिल भयो, thank you भन्ने। जुन व्यवहार हामीले रिपिट नगरोस् भन्ने चाहन्छौँ त्यसलाई नगर कम्प्लेन यस्तो गर्छौ भन्नुभन्दा पनि तिमीले यो गर्दा मलाई यस्तो फिल हुन्छ, this is how I feel when you do this भनेर राइट टाइम खोजेर त्यो पनि भन्ने। मान्छेलाई कसैलाई पनि नराम्रो बन्न मन छैन, तर राम्रो बन्न आउँदैन। हामीले यसरी व्यवहार गर्दाखेरि चाहिँ उसले कुन रिपिट गर्ने कुन रिपिट नगर्ने आफै चुज गर्छ, थोरै पनि सेन्सिबल मान्छे छ भने। Remember, love is not just kind के, लभ is strong. हामी काइन्डनेसमा, कम्प्यासनमा, अर्को अर्को कुरामा अड्केका हुन्छौँ, तर स्ट्रङ पनि हुनुपर्छ। हामी स्ट्रङ भएनौँ भने त अरू मान्छेले हामीलाई दबाउँछ नि त, अरू मान्छेले हामीलाई अब्युज गर्छ। त्यही भएर आफ्नो स्ट्रङ कहाँ हुनुपर्ने हो चुज गर्नु, तर कम्प्यासनेटली स्ट्रङ कसरी हुने, अरूप्रति पनि आफूप्रति पनि जेन्टली कसरी स्ट्रङ हुने र आवश्यक भयो भने भेरी क्लियरली स्ट्रङ कसरी हुने त्यो चाहिँ हामीले निर्णय गर्नुपर्छ। त्यही भएर अरू मान्छेले हामीलाई कसरी ट्रिट गर्छ भन्ने कुरामा हामीले पनि निर्णय गरिरहेका हुन्छौँ, या त हामीले एक्सन नलिएर निर्णय गरिरहेको हुन्छौँ, या त हामीले एक्सन लिनुपर्ने हुन्छ। त्यही भएर को मान्छेले मलाई कसरी ट्रिट गर्ने त्यो कुरा चाहिँ हामीले निर्णय गर्नुपर्छ। होइन भने हामीले सहँदै बस्छौँ। सहनुलाई त्यसो त राम्रो गुण हो भनेर भनिन्छ, तर सहनु र सहेर दुःख पाएर बस्नु चाहिँ राम्रो गुण होइन। एम्पावर्ड हुनुपर्छ क्या हामीले भित्रबाट। फेरि पनि अरू गुणहरूमा ध्यान दियौँ भने त्यहाँबाट आउने एम्पावरमेन्ट छुट्टै हुन्छ। होइन म सहँदै सहँदैन भनेर अरूमा ध्यान दिएको छैन भने त्यो मान्छे एकदमै रुखो देखिन थाल्छ, एकदमै नसुहाउने खाले देखिन थाल्छ। त्यही भएर अरूमा कुरा गर्न आवश्यक छ। त्यही भएर यो भिडियोजहरू यति लामो छ, आजको त कति धेरै लामो भएको है। पाँचौँमा take care of yourself, आफ्नो ख्याल राख्ने। अब आफ्नो ख्याल राख्ने भनेको चाहिँ सम्बन्ध राम्रो भयो म राम्रो हुन्छु, सम्बन्धहरू बिग्रे म दुखी मात्रै हुन्छु, त्यसरी त जहिले पनि अर्कोको कन्डिसन्समा हुन्छ नि त। आफ्नो ख्याल चाहिँ राख्नुपर्छ। मैले एउटा पोइन्टमा गएर के निर्णय गरेँ भने आफ्टर ह्याभिङ सफर्ड इनफ सम्बन्धहरूले गर्दाखेरि मैले सुरुमा थाहा पाएँ कि सम्बन्धहरू जीवनमा धेरै महत्त्वपूर्ण छन्, त्यसपछि थाहा पाएँ कि पैसा धेरै महत्त्वपूर्ण छ, त्यसपछि थाहा पाएँ कि मुक्ति धेरै महत्त्वपूर्ण छ। त्यही अनुसार म आफ्नो जीवनको प्रायोरिटिजहरू चेन्ज गर्दै गएँ। So relationships have always been at the core of मेरो प्रायोरिटिज।
त्यहीले गर्दाखेरि मलाई बढी दुःख भयो कि। र मैले एउटा निर्णय के गरेँ भने अब जे होस् म चाहिँ दुःखी हुँदैन भनेर, म तिमीलाई सुख मात्रै दिन खोज्छु र मैले दुःख दियो भने म बुझ्छु, त्यतिको म सेल्फ अवेर भइसकेको थिएँ, कहिले जानेन भने भविष्यमा थाहा पाउँछु, तर आफूलाई चाहिँ अरूलाई दुःख दिन दिँदैन, जुन चौथो स्टेप भयो। र अब चाहिँ म आफ्नो पनि ख्याल राख्छु। मैले यहाँसम्म गरेँ कि कुनै कारणले मेरो परिवारका सदस्यहरू त्यतिकै मलाई लागिरहेको छ दुःख पाइरहनु भएको छ, म देखिरहेको छु उहाँहरूले दुःख नपाउने ठाउँ पनि छैन, उहाँको मन जस्तो छ, मैले चिनेको छु नि त यत्रो जीवन बसेर, उहाँ दुःख नै पाइरहनु हुने हो। तर मैले आफ्नो ख्याल राखेँ भने उहाँका कुरा सुनिदियो, उहाँलाई कुरा सुनाउनु छैन तिमी यस्तै हो भनेर केही पनि छैन, तर मैले बुझेँ कि उहाँले दुःख नै पाउनुहुने हो यो कुरालाई लिएर। म आफ्नो मिजिरी चाहिँ ल्याएन कि म चाहिँ तिम्रो लागि लाइटमा कुर्छु भन्छु कि म तिम्रो लागि सुखमा कुरिरहने छु, म आएर तिम्रो नजिक तिमीलाई पनि सुख हुन्छ भने म नजिक पनि आउँछु, होइन भने तिमी दुखी छौ भने पनि म आफूलाई चाहिँ मिजरेबल बनाउँदैन। किनकि हामीले देख्छौँ नि त, ऊ यति धेरै दुःख पाइरहेको हुन्छ एउटै कुराले गर्दाखेरि कि उसले पाउनु जरुरी छैन जस्तो लाग्छ कि, किनकि कति दुःख पाएको, अब त मुभ अन गर न भन्छौँ नि आफ्नो आफ्नो परिवारका सदस्यलाई पनि, लाइफ पार्टनरसँग पनि त्यस्तै हुन्छ। अब दुईवटा चोइस हुन्छ कि हामीसँग, एउटा हामी उहाँहरूसँगै मिजरेबल भएर बसौँ, अर्को चाहिँ बुझौँ कि उहाँको समय आउँछ, आज चाहिँ उहाँलाई पुगिसकेको छैन, म चाहिँ यसरी जीवन बाँचेर देखाउँ कि उहाँहरूले पनि सिक्नुहोस्। पछिल्लो 10 वर्षको मेरो जीवनको अनुभव त्यही नै छ। बिस्तारै मैले आफ्नो सुखमा ध्यान दिएँ, आफ्नो ख्याल राखेँ, मान्छे कहिलेकाहीँ दुःख हुँदाखेरि पनि त्यो पनि हेर्न सकेँ, किनकि उहाँहरूको दुःख आफ्नै कारणले भइरहेछ कि, त्यही भएर ब्लेम गरेको होइन, तर बुझ्न चाहिँ बुझेको छ। त्यो बुझाइबाट मैले आफूले चाहिँ गाह्रो हुँदा सजिलो हुँदा नयाँ मान्छे जसरी बाँच्न सिकेँ भने मेरो पनि जीवनमा धेरै चुनौतीहरू आए, हरेक मान्छेको जीवनमा आउँछ। पछिल्लो 7 वर्षमा त कति आए आए, नेक्स्ट लेभल चुनौतीहरू पनि आए। त ती सबै हुँदाखेरि मैले डेमोन्स्ट्रेट चाहिँ कन्सट्यान्टली सुख भनेको एङ्जाइटी नहुनु होइन ल, सुख भनेको डर नहुनु होइन, स्ट्रेस नहुनु होइन, चिन्ता नहुनु होइन, ती सबै हुँदाहुँदै पनि जीवनमा एउटा उमङ्ग, एउटा आनन्द, रमाइलो गर्न सक्ने क्षमता, होप हुनु र सपनाहरू हुनु, एक न एक दिन हुन्छ भन्ने आश्वासन आफैलाई पनि दिनु, अरूलाई पनि भन्नु, त्यो हो। त्यसरी बाँच्दै गऱ्यो भने त्यो चाहिँ सेल्फ केयर हो कि तिमी दुखी हुन्छौ, म तिमीलाई सुखी बनाउने प्रयास गर्छु, म आफ्नो पुरा प्रयास गर्छु, त्यति गरेर पनि तिमी दुखी हुन्छौ र मलाई पनि दुखी बनाउन खोज्छौ र हो भन्छौ भने म चाहिँ हुँदैन, म तिम्रो पर्खाइ चाहिँ त्यही लाइटमा बसिरहेको हुनेछु जब तिमी डार्कनेसमा हुन्छौ। म तिम्रो नजिक आएर लाइट हुन्छ भने म त्यो पनि लिएर आउँछु, तिम्रो नजिक आएर पनि तिमी दुःखमै हुन्छौ भने म पर्खेर बस्छु। तर I'm not going to compromise my wellbeing भन्ने चाहिँ मैले रियलाइज गरेँ। अगेन वेलबिङ या सुख भनेको एङ्जाइटी नहुनु होइन, चिन्ता नहुनु होइन, त्यो त बाहिरको जीवनको व्यवस्था हो, काम गर्दै जानुपर्छ। स्वास्थ्यको कुरा आयो, एङ्जाइटी अ लट अबाउट, आफ्नो शरीरमा काम गर्दै जानुपर्छ, आफ्नो मनमा काम गर्दै जानुपर्छ। तर ती हुँदा हुँदै पनि जीवनमा आनन्दको अनुभव गर्न सक्नु, होपको अनुभव गर्न सक्नु, त्यो चाहिँ मैले वेलबिङ भनेको इन्थुजियाजमको हुन्छ है जीवन भन्ने। सुन्दाखेरि हामीलाई लाग्न सक्छ कि ए अर्को दुःख पाइरहेछ म सुखी भएर बस्नु होइन, दाँत देखाएर बस्ने, हाँसेर बस्ने, रमाइलो गरेर मात्र बस्ने भनेको होइन। तर यो बुझ्ने कि उहाँको दुःख अहिले सकिनेवाला छैन, किन हेरेर अब म पनि मिजरेबल भएर बसौँ कि म चाहिँ आफ्नो जीवनमा गाह्रो हुँदा पनि, जहाँ जे हुँदाखेरि पनि मैले चाहिँ नयाँ व्यक्तित्व डेमोन्स्ट्रेट गर्यो भने that's one of the best things we can do for them. के सर्ट टर्ममा हेऱ्यौँ भने हामीले यो कुराहरूलाई काउन्टर इन्टुइटिभ लाग्न थाल्छ, यो त स्वार्थी भयो नि, होइन, यो कम्प्यासनेट कुरा हो क्या। भोलि हामीले जस्तो अप्ठ्यारो स्थितिमा पनि आफ्नो जीवनमा सुखलाई, वेलबिङलाई कम्प्रोमाइज गरेनौँ, जीवन ठिक छ है भन्ने हिम्मतलाई र मुस्कानलाई कम्प्रोमाइज गरेनौँ या शान्तिलाई कम्प्रोमाइज गरेनौँ भने उहाँहरूले पनि त्यही सिक्नुहुन्छ क्या। बिस्तारै उहाँहरू त्यस्तो बन्न थाल्नुहुन्छ। हामी साँच्चीकै त्यो बन्न सक्यौँ भने कति राम्रो कुरा हो, हेर्नु न यो त। Isn't that the best thing we can do for them? उहाँ पनि आफ्नो जीवनमा त्यसरी बाँच्न सक्नुहुन्छ। Take care of yourself, आफ्नो ख्याल राख्नुपर्छ। एउटा मान्छे खाल्डो माथि छ भने बिस्तारै अरूलाई तानेर यसरी पनि जीवन सम्भव छ है भन्ने चाहिँ सिकाउन सक्छ। हो, हामीले पार्टनर्सहरूसँग पनि हामी खुसी व्यक्ति भएर बाँच्न जान्यौँ, यी सबै कुराहरूमा ध्यान दियौँ भने उहाँहरूलाई पनि सिकाउन सक्छौँ। पाँचौँ, आफ्नो कम्युनिकेसन स्किल्सहरूमा इन्भेस्ट गर्ने। कम्युनिकेसनमा म सरसर्ती भनिदिन्छु, एक्नोलेज। सुरुमा चाहिँ अर्को व्यक्तिलाई कस्तो फिल भइरहेछ त्यसलाई बुझिदिनुपर्छ कि एक्नोलेज गर्नुपर्छ। ए तिमी त्यस्तो फिल नगर, त्यसरी नसोच, यताउता, त्यो अन्तिममा एकचोटि भन्ने कुरा हो कि 10 या 20% समयमा, बाँकी 80% भने एक्नोलेज, क्वेसन्सहरू सोध, उहाँहरूको अनुभवलाई सुन्ने र सुनेपछि उहाँहरूको अनुभवलाई ए यस्तो भएको रहेछ भनेर प्याराफ्रेज भनेर भन्ने गर्छन्, प्याराफ्रेज चाहिँ गरिदिने।
र कम्युनिकेसन स्किल्सको अर्को भनेको मैले यो चाहिँ गीतुसँग अनुभव गरेको कि उसले चाहिँ ऊ र मेरो जब झगडा हुन्थ्यो नि र मलाई लाग्थ्यो कि उसले गल्ती गरेको छ भनेर, उसले के गर्थ्यो भने जब साँच्चीकै उसको गल्ती हुन्थ्यो मैले गलत गरेँ भन्ने रियलाइज गर्थ्यो कि हजुरले यो भन्दाखेरि मैले यो नगर्नुपर्ने या मैले यहाँनिर गल्ती गरेँ भनेर। अनि त्योमा चाहिँ मैले कस्तो हलुका हुन्थ्यो कि ठुलो इस्युजहरू पनि हिजो नै हाम्रो कति झगडा भएको दिन नै रेकर्डिङ गर्नुपर्छ, हिजो नै केही कुरामा गल्ती भइरहेको थियो, ऊबाट सिकेर नै मैले के भने भने हिजो मेरो गल्ती थियो, सरी, मेरो साँच्चीकै धेरै गल्ती थियो, त्यो मैले रिपिट गर्नुहुन्न, म रिपिट नगर्ने प्रयास गर्छु भनेर भने। उसको गल्ती थियो तर उसको गल्तीमा मेरो रेस्पोन्स जस्तो आयो, that was not okay के। यो चाहिँ मैले ऊबाट सिकेको हो। उसले कस्तो सजिलोसँग एक्सेप्ट गरिदिन्थ्यो क्या आफ्नो गल्ती भएको ठाउँमा र हलुका हुन्थ्यो कि मन। त्यही भएर ठुलो कन्फ्लिक्टहरू भए पनि हामी किन चाहिँ त्यो कुराहरू मनमा रहँदैन भन्दाखेरि अर्को मान्छेले साँच्चीकै रियलाइज गरिदियो क्या। सो कम्युनिकेसन स्किलको अर्को बाटो भनेको आफ्नो गल्ती हुँदाखेरि चाहिँ साँच्चीकै रियलाइज गरेर भनिदिने क्या, मन हलुका हुन्छ कि जो मान्छेलाई गलत गर्यो अर्कोले भन्ने भएको हुन्छ नि। हो, मलाई पनि हिजो अघि उसलाई सरी भन्दाखेरि चाहिँ यो रेकर्डिङ गर्नुभन्दा अगाडि नै भनिरहेको थिएँ, उसको अनुहारमा मुस्कान थियो कि यो हामीले गर्नुपर्छ। अब अरूले गर्दैनन् भने के गर्ने त, हामीले डेमोन्स्ट्रेट गऱ्यौँ भने बिस्तारै सिक्न थाल्छन्। यो ऊबाट पनि सिकेको हो मैले, तर मैले पनि व्यवहार गरिरहन्थेँ यस्तो कुराहरू, तर हामी दुईजनाको इन्ट्रेक्सन्सहरूमा रिफ्लेक्ट गर्दाखेरि चाहिँ मलाई यो रियलाइजेसन भएको। त्यही भएर कम्युनिकेसन भनेको यो पनि पर्छ, एक्नोलेजिङ मेरो गल्ती थियो है भन्ने क्या। कति सजिलो हुन्छ कि अर्को मान्छेलाई अब तेरो गल्ती गर्छस् भनेर होच्याउने गर्छ कि मान्छे। ए त्यो हामीले भल्नरेबल जब हुन्छौँ नि, हामीले अनेस्ट जब हुन्छौँ त्यतिखेर अर्को मान्छेलाई बाहना पनि मिल्न सक्छ। त्यही भएर छैटौँमा चाहिँ टिच अदर्स, सिकाउनुपर्छ। अब यही कुरालाई भोलि उसले मेरो अगेन्स्ट युज गर्न सक्छ कि म टेन्डेन्सी देखिरहेको हुन्छु। हो, यहाँनिर पनि अब हामीले आफ्नो विवेक युज गर्नुपर्छ कि हामीले त रियलाइज गरेर भनेका हौँ नि त, यसरी यो भन्नु हुँदैन। त्यही भएर हामीले आफ्नो जीवनमा रहेका अरू मान्छेहरूलाई सिकाउनुपर्छ। रिक्वेस्ट गर्ने होइन, यस्तो नगर भन्ने होइन। मेरो कतिजना क्लाइन्टहरूलाई ठिक त्यही स्विच गरिरहेको हुन्छ कि मैले यति भनिरहेको हुन्छु, उति भनिरहेको हुन्छु, यता भनेर कस्तो गाह्रो भइरहेको हुन्छ कि उहाँहरूलाई। अनि मैले चाहिँ के भन्छु भने अब रिक्वेस्ट गर्ने समय सकियो, अब सिकाउने समय सुरु भयो भन्छु। यस्तो नगर, यस्तो गर, त्यो व्यवहार गर्ने होइन। जसै हामीले बच्चालाई सिकाउँछौँ नि त्यसै गरी हामीले आफ्नाहरूलाई पनि सिकाउनुपर्छ। स्पेसली जब हामी क्लियर हुन्छौँ। अब हाम्रो पुरानै गरेको कुरालाई उसले होच्याउन युज गर्यो भने झन् मैले तिमीलाई कति श्रद्धा गरेर भनेको हो नि त, तिमीले यसरी व्यवहार गर्ने हो होइन नि, यसरी व्यवहार गर्ने, तिमीले त धन्यवाद भन्ने हो त्यो कुरामा मलाई। जुन मान्छेले क्षमा मागेको हुन्छ, अपोलोजाइज गरेको हुन्छ, उसलाई भोलि तिमीले अस्ति पनि गल्ती गरेर पछि आफैले सरी भनेको होइन होइन त्यसरी भन्छन् जब मान्छेले, हामीले चाहिँ सिकाउने हो, झन् तिमीले त मेरो त्यतिखेरको गुडनेसलाई चाहिँ तिमी कस्तो राम्रो व्यवहार गर्यौ, thank you भन्ने हो। त्यहाँतिर हामीले यसरी मान्छेहरूलाई कुन व्यवहार गर्ने, we have to teach our people कि एउटा बच्चालाई सिकाए जस्तै कि सुन्दाखेरि अनौठो लाग्न सक्छ, तर हामीले आफ्नो 50-60 वर्ष 70 वर्षको परिवारका सदस्यलाई पनि हामी यङ भए पनि that's not how we, त्यसरी व्यवहार गर्ने होइनन् भनेर बोलीमा मात्रै ध्यान दिनु होला, अगाडिका कुराहरूमा ध्यान दिनु होला, तर टिच अदर्स। सायद यो छैटौँ होइन है, सातौँ हो। टिच अदर्स कसरी आफूलाई ट्रिट गर्ने भनेर। And that's the last one. हामीले रिक्वेस्ट गर्छौँ, हामीले कम्प्लेन गर्छौँ, हामीले ब्लेम गर्छौँ, हामीले भएन भन्छौँ, जुन स्वाभाविक कुरा हो, हुन्छ। तर गर्ने भनेको चाहिँ हामीले टिचिङ पनि हो कि कोचिङ हो। र जब उसले त्यो व्यवहार गर्छ एन्ड यही भनेको हो, तिमीले कस्तो राम्रो गर्यौ आज, कसो thank you, reinforce पनि गर्ने कि। त्यही भएर मलाई हामीले श्रीमान श्रीमतीको केसमा यो चाहिँ this is how I want you to treat me, मलाई यसरी ट्रिट गर भनेर हामी डिमान्ड गरिरहेको हुन्छौँ कि, तर डिमान्ड भन्दा पनि टिचिङको ल्याङ्ग्वेजबाट जाने कि। अनि जुन कुरा व्यवहार नगर्ने हो, यो चाहिँ मैले गीतमा सानो टेन्डेन्सी अब्जर्भ गरेको थिएँ, कति प्रशंसा गर्नु होइन, अहिले कुरा काट्छु। के गरेको थियो भने मैले कस्तो राम्रो व्यवहार गरेको थिएँ कि उसले चाहिँ त्यहीलाई मेरो अगेन्स्ट युज गर्ने सङ्केत देखायो कि मैले सिकाएँ त्यतिखेर, यसरी होइन नि तिमीले यो कुरामा मलाई यसरी प्रशंसा पो गर्ने हो त नि भने। अनि she is an amazing person, as I said, like she learned अनि सी रियलाइज्ड। अगेन यो रियलाइज गरिदिनुले पनि कस्तो आनन्द आउँछ क्या है। त्यही भएर आफ्नो रियलाइज गर्नु र अन्तिममा मान्छेलाई कसरी व्यवहार गर्ने हो भन्ने सिकाउनु, आमा बुवा दाजुभाइ दिदी बहिनी साथी एनी वान जति पनि क्लोज रिलेसनसिप्सहरूमा छन् र आफू पनि। मैले अन्तिममा डुज एन्ड डन्ट्स भन्छु भनेर भनेको थिएँ, मैले डुजमा कुरा गरेँ, डन्ट्सको लागि चाहिँ म अब योभन्दा लामो नबनाऊ, म एउटा जुन आर्टिकल छ त्यसको लिङ्क चाहिँ सेयर गरिदिने छु कुनै अरू भिडियोमा चाहिँ भविष्यमा भनौँला। गटम्यान इन्स्टिच्युटको the four horsemen of apocalypse भनेर चारवटा गर्नै नहुने कुरा छन्। ठिक यही कुराहरू छोडेर यसको उल्टो नै छ कि त्यो कुराहरू, यो जुन मैले कुराहरू एक्सप्लेन गरेँ त्यसको उल्टो चाहिँ गर्नुहुन्न भन्ने कुराहरू छ। अन्तिमको part, ego is the enemy के, अहङ्कार राख्नै छैन। मैले अघि भनेको केसमा पनि उहाँलाई भोलि मसँग सम्बन्ध राख्न मन लाग्यो, कुरा गर्न आयो भने सायद म ओपन हुन्छु कि, तर त्यही व्यवहार तिमी रिपिट गरिरहने हो भन्ने सम्भावना देख्यो भने म तिमी टाढै बस बरु। म नजिक आएर तिमी न सुख दिन्छौ न सुख लिन्छौ र दुःख मात्रै दिन्छौ भने बरु तिमी टाढै बस पनि भन्छु। तर इगोमा चाहिँ राख्दैन केही कुरा पनि। कन्सियस डिसिजन्सहरू हुन्छ कि लाइफमा। मैले 7वटा कुराहरू हजुरसँग सेयर गरेँ। रिफ्लेक्ट अन this, यो कुराहरू सोच्नु होला, यो बाट व्यवहार गर्न खोज्नु होला, यो भिडियोलाई बारम्बार पनि हेर्नु होला र मनमा गहिरोसँग जान दिनु होला। यी कुराहरू मैले सिकेर, अनुभव गरेर, अरूबाट हेरेर, अरूको कुरा सुनेर नै आफ्नो जीवनमा अभ्यास गरेको कुरा हो पछिल्लो 10 वर्षमा। त्यही भएर मेरो यो भिडियो हजुरको जीवनमा अहिले सुनेर अब अर्को महिना सबै चेन्ज हुनु पर्दैन, बट ट्रस्ट मी, हजुरले 5 वर्षसम्म, 3 वर्षसम्म अनेस्टली राम्रोसँग यसमा काम गर्नुभयो भने you will feel so much more confident in life, you will feel a lot more powerful. These are amazing skills के। यो कसको ज्ञान हो भन्दाखेरि यो संसारको ब्रह्माण्डको ज्ञान हो भने पनि हुन्छ कि, मान्छेहरूको ज्ञान हो, हाम्रो सबैको ज्ञान हो कि। तर यसलाई अभ्यास गऱ्यौँ भने धेरै फरक हुन्छ जीवन, हजुर फरक बन्नुहुन्छ। फेरि पनि thank you so much for listening. यहाँसम्म सुन्नुभयो कि भएन, कतिजनाले सुन्नुभयो, thank you for listening अनि thank you for supporting. मलाई फेरि एकचोटि भन्न मन लाग्यो, thank you for supporting. मेरो 1000 सब्सक्राइबर पुगेछ। This is something very close to my heart. हजुरहरूको सपोर्टले पनि पुगेको। Thank you for subscribing अनि बेल आइकनहरू क्लिक गरिदिनु होला। Thank you for sharing the content and thank you for commenting. म कमेन्टहरू पढ्ने गर्छु, कुनै कुनै रिप्लाई गर्न पाएको छैन, but I have read your comment. म समय मिलाएर रिप्लाई गर्छु। अनि कतिजनाले कन्ट्याक्ट नम्बर माग्नुहुन्छ, मेरो कन्ट्याक्ट अलिक गाह्रो छ अहिले, धेरै व्यस्त छु। मेरो पार्टनर छ, उहाँको पनि काउन्सिलर नै हुनुहुन्छ, उहाँसँग पनि कनेक्ट गराइदिउँला। म उहाँको पनि कन्ट्याक्ट नम्बर सेयर गर्छु। अलिक ढिलो भए पनि I will reply to your comments. अनि keep supporting. Thank you for your support, it means a lot. तर युट्युब कन्टेन्ट एकदमै मिनिङफुल हुन्छ, एकदमै कम्प्रिहेन्सिभ हुनसक्छ, जति गरे पनि केही फरक परेन नि त। अनि लर्निङ पनि बेटर हुनसक्छ। So not just for me, हजुरलाई लाग्छ मैले बनाइरहेको कन्टेन्ट मिनिङफुल छ र नेसेसरी छ, बढी मान्छेले सुन्नु आवश्यक छ भने you can play a very important role.